65 सालमा हाम्रो पत्र पत्रिकामा आयो कि यसपालि बोडीमा जात्रा हुँदैन भनेर मनमा त्यो पत्र पत्रिकामा आयो।
तपाईँले नि पत्र पत्रिकाबाटै थाहा पाउनुभएको?
मैले पनि पत्र पत्रिकामैबाट नै थाहा पाएको थिएँ। अनि के रहेछ भनेर मैले बुझेर हेर्दाखेरि अब हाम्रो पहिला मभन्दा पहिला जिब्रो छेडिराख्नु भएको दाई बुद्ध कृष्ण दाई हुनुहुन्छ र उहाँ यसलाई किंवदन्ती भन्नुभएको। किंवदन्ती चाहिँ कस्तो छ भने हाम्रो पहिला पहिला अब परापूर्व कालमा भनौँ होइन, हाम्रो यो बोडीको नामबाट पनि अहिले हाम्रो बोडी भइरहेको छैन। पहिला हाम्रो बोडी देश चाहिँ यता होइन रहेछ रे, मुनितिर हाम्रो निलबारे जङ्गलको मुनि रहेछ। त्यो बेला चाहिँ हाम्रो बस्तीहरू, हाम्रो बोडी बस्ती त्यहाँ रहेछ। त्यहाँ बस्ती भइसकेपछि अनि त्यहाँ हुँदाखेरि अब कस्तो भन्दाखेरि मानिसहरू भगवान्को अब भनौँ न त्यो बेला त भगवान्हरूसँग साक्षात भेटघाट। पहिला फर्स्टमा हाम्रो यो जिब्रो छेड्ने व्यक्ति चाहिँ छनौट हुन्छ होइन, सेलेक्सन भनौँ न, सेलेक्सन हुन्छ। त्यो सेलेक्सनको लागि चाहिँ कन्फर्म चाहिँ कहिले हुन्छ भन्दाखेरि हाम्रो बोडीमा अब जिब्रो छेड्ने व्यक्तिले चार धाम राखिन्छ। चैत्र मसान्तको 4 दिन अगाडि चार धाम राखिन्छ। चार धाममा हाम्रो यो जिब्रो छेड्ने व्यक्तिले हाम्रो कर्मी नाइके, प्रधान नाइके, माइला पमा हामीले उपप्रधान नाइकीहरू भयो, नाइकी बाजाबन दाईहरू सबैलाई मैले यसपालि जिब्रो छेड्ने भयो भनेर ल हजुरले मलाई सहयोग गर्नुहोस् भनेर उहाँलाई अब पक्का पक्की स्वरूप उहाँलाई चार धाम भनेको चाहिँ अब पहिला चाहिँ चार धामै राखिन्थ्यो, चारवटा धामै चार धामै दिन्थ्यो। तर अहिले चाहिँ नि चार धाम चार पैसै दिन्थ्यो कि।
चार धाम भन्नाले? ए।
So hello everyone, this is our new episode. So आज चाहिँ हामीसँग जुजुभाइ बासना श्रेष्ठ हुनुहुन्छ। Welcome, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ चाहिँ ललित कला क्याम्पसबाट ग्रेजुएटेड, अनि त्यसपछि बोडेबाट चाहिँ हाम्रो यो दुईवटा मेजर जात्राहरू छन्, एउटा निलबारे नाच गुनपुनी जसलाई भन्छ, अनि अर्को भनेको हाम्रो बिस्का जात्रा। सो उहाँले चाहिँ हाम्रो बिस्का जात्रामा चाहिँ 2009देखि 2017सम्म चाहिँ 8 टाइम चाहिँ जिब्रो छेड्नु भएको थियो। सो आज चाहिँ हामीसँग हुनुहुन्छ जुजुभाइ बासना श्रेष्ठ। फेरि पनि welcome छ हजुरलाई।
हस्, धन्यवाद।
सो कस्तो चल्दैछ अहिले हजुरको लाइफमा, के हुँदैछ
अहिले एकदमै राम्रो छ भनौँ न। बिहान आफ्नो एक्सर्साइज गऱ्यो अनि खानासाना खायो, स्कुल गयो, स्कुलबाट अब घर आउने त्यति नै भइरहेछ। अहिले टिचिङहरू भइरहेछ।
अहिले चाहिँ कता टिचिङ गरिराख्नु भएको छ तपाईँले?
अहिले म भक्तपुर र पाटनमा गरी काठमाडौँ गरी 6वटा स्कुलमा चाहिँ अहिले आर्ट एन्ड क्राफ्ट सिकाउँदै आइरहेको छु।
कसरी टाइम म्यानेज गर्नुहुन्छ तपाईँले? मतलब डेली नै बेसिसमा हो कि विकली?
हजुर, अब डेली नै हुन्छ, तर एउटा स्कुलमा वान डे चाहिँ वान स्कुलमा हुन्छ, वा कहिलेकाहीँ अब 2 डेज पनि एउटा स्कुलमा हुन्छ, त्यसरी नै गरिरहेको छु।
सो यो आर्टको कुराबाटै नै सुरु गरौँ।
हजुर
हजुरले सो आर्ट्स पढाउनुहुन्छ है, सो हजुर आफैले चाहिँ कसरी स्टार्ट गर्नुभयो यो जुन फिल्डमा चाहिँ कसरी लाग्नुभयो?
हजुर हजुर हजुर। जस्तै अब हाम्रो मैले अब 2055 सालमा एसएलसी, त्यो बेला हाम्रो एसएलसी भन्छौँ, एसएलसी दिइसकेपछि अब साथीहरू सबैजना यो पढ्न जाने, त्यो पढ्न जाने, साइन्स पढ्न जाने, कमर्स पढ्न जाने भने सबैजनालाई आफ्नो जस्तै अब डेस्टिनेसन चाहिँ नि चुज गर्नुभयो। तर मलाई चाहिँ के गरौँ के गरौँ जस्तो लाग्छ। अनि मैले चाहिँ नि अब आर्ट चाहिँ पढौँ न, किन सबैले पढेको किन गर्नु, पढ्नु पऱ्यो, आफ्नो छुट्टै चाहिँ नि अब आफ्नो भनौँ पहिचान जस्तै अब आफूलाई इन्ट्रेस्ट लागेको कुरा गरौँ न भनेर अनि म हाम्रो 2055 सालको ब्याचको 69, 79जना मध्येबाट म एकजना चाहिँ म आर्ट पढ्न गएको थिएँ
तपाईँले एसएलसी चाहिँ कताबाट दिनुभएको?
बोडी माविबाट।
बोडीमाविबाट।
हजुर
सो क्लासमा चाहिँ तपाईँ एकजना मात्र चाहिँ आर्ट चुज गर्नुभएको,
हजुर हजुर
त्यही एउटा मात्र रिजन थियो कि अरू पनि तपाईँले पहिला पनि गर्नुहुन्थ्यो कि आर्ट्स?
हजुर। त्यो पनि अनि अरू चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तै अब हामी त अब पहिला दाईहरू सबै आफूभन्दा सिनियरबाट कुरा सुनेको भन्दाखेरि अब यो जागिर खानलाई चाहिँ अब फर्स्ट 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 लाउनुपर्छ, घुस खुवाउनुपर्छ, पैसा खुवाउनुपर्छ भन्ने त्यसो मनमा थियो। त्यही चाहिँ नि मेरो अब ब्रेनमा चाहिँ नि इम्प्याक्ट परेको थियो। र अनि मैले चाहिँ आर्टबाट कसरी अरू सामु चाहिँ नि हात फैलाउनु पर्दैन, जब आफूसँग स्किल भएपछि, आफ्नो ट्यालेन्ट भएपछि सबैजना अब ट्यालेन्टको खोजी गर्दै आउँछन् भन्ने मेरो मनमा चाहिँ त्यसो थियो। त्यस कारणले गर्दाखेरि मैले आर्ट गरेँ। अनि आर्ट गरिसकेपछि अनि जब अब त्यो बेला हामी PCL first year second year भन्थ्यौँ, सेकेन्ड इयर सिद्धिने बित्तिकै नै अब मलाई चाहिँ कामहरू आउन थाल्यो। त्यस कारणले गर्दाखेरि अनि अब
सो पिसिएल भनेको चाहिँ
पिसिएल सर्टिफिकेट लेभल भन्छन् हामी, 11 अहिलेको 11 12 भन्छन्।
ए त्यस्तो हुन्थ्यो पहिला?
हजुर,
त्यो चाहिँ आर्ट फिल्डमा मात्र हो कि अरू फिल्डमा पनि?
अनि सबैमा थियो, एभ्री फिल्डमा।
ए ओके।
जस्तै अब अहिले भर्खर 8-9 इयर्स भयो होला हाम्रो अब हाम्रो राज्यबाट अब हाम्रो जस्तै अब अग्रज नेताज्यूहरूले चाहिँ उहाँले चाहिँ अब 11, 12 चाहिँ नि सरकारीबाट चाहिँ हटाउनु भएको थियो।
ए त्यस्तो पिसिएल त्यस्तो हुन्छ। अनि आर्ट्समा पनि ए सो 10 पछि नै तपाईँले जोइन गरिसक्नु भएको थियो भनेपछि त्यसपछि अनि ग्रेजुएसन पनि आर्ट्समै गर्नुभयो एन्ड ब्याचलर्स पनि।
हजुर, पिसिएल भनेको 11 भयो, सबैमा सबै सब्जेक्टहरूमा हुन्थ्यो। हजुर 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 हजुर, आर्टमै नेपाल फाइन आर्ट कलेजबाट गरेको थिएँ।
सो त्यो बेला चाहिँ सिन कस्तो थियो आर्ट्सको? धेरैजनाले गर्दैन थियो होला कि के हो?
हजुर, धेरैजना गर्दैन थियो र अब त्यो बेला हामी अब ल्यान्डस्केपहरू जान्थ्यौँ। ल्यान्डस्केपहरू जाँदाखेरि हामीलाई त अब कति ठाउँबाट चाहिँ हामीले लखेट्थ्यौँ, किन भन्दा अब ए मेरो घर बनाउन आएको तिमीहरूलाई भनेर चाहिँ हामीलाई लखेट्थ्यौँ, उनीहरूको घर बेच्ला भनेर हामीलाई है उहाँहरूले लखेट्थ्यौँ।
ला घरै बनाउन नदिने, घर आर्ट
त्यस्तो त्यस्तो हुन्छ।
ल्यान्डस्केपहरू हामी जाँदाखेरि अब पुरानो पुरानो घरहरू बनाउन जान्थ्यौँ,
गर्न पनि नदिने।
सो पहिला त झन् राम्रो थियो होला सिनहरू त अहिलेभन्दा त।
एकदमै राम्रो थियो। पुरानो पुरानो घरहरू थियो, जस्तै अब झिङ्गटीको घरहरू थियो, अब परालको पनि छाना थियो मन्दिर घरहरूमा। त्यो बेला चाहिँ एकदम जस्तै अब टिपिकल चाहिँ नि अब हाम्रो नेपालको चाहिँ नि टिपिकल चाहिँ नि पहिचान हुन्थ्यो।
भिलेज टाइपको जुन ठ्याक्क जुन पनि ल्यान्डस्केपमा त्यस्तै राम्रो देखिने खालको हुन्छ।
हजुर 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 सर,
सो त्यसपछि चाहिँ तपाईँले टिचिङतिर चाहिँ कसरी लाग्नुभयो यही फिल्डमा गइसकेपछि चाहिँ?
हजुर। अब जस्तै अब साथीहरू सबैजनाले अब मैले अब फर्स्ट इयर सेकेन्ड इयर पढेँ, अब त्यो क्लियर चाहिँ भएको छैन होइन, त्यसै अब 11, 12 चाहिँ सिद्धियो। अनि त्यहाँदेखि इक्जामको पर्खाइमा थिएँ। अनि साथीहरू सबैजनाले ए उसले आर्ट्स सिकेको छ ल भनेर भन्यो। अनि सबैजना घरमा आएर जाने, जस्तै फर्स्टमा त मैले पोट्री त्यो जस्तै सेरामिक हुन्छ नि, सेरामिकमा चाहिँ लेख्ने कामहरू ड्रइङ बनाउने कामहरूबाट सुरु गरेको थियो। अनि त्यस पछाडि मलाई फर्स्ट चाहिँ हाम्रो यो प्राइम एकाडेमी हुन्छ, हाम्रो बोर्डिङमै छ प्राइम एकाडेमीको हाम्रो प्रकाश दाइले चाहिँ नि, प्रकाश धौबजी भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई अब भाइ तपाईँ यहाँ हाम्रो स्कुलमा पनि आर्ट सिकाउन आउनुहोस् भनेर भन्नुभयो। अनि त्यो बेला 59 सालमा मैले प्राइम एकाडेमीबाट चाहिँ आर्टको चाहिँ टिचिङ स्टार्ट गरेको हो।
ओके, त्यसपछि तपाईँले अरू यता थिमीको त
अहिलेसम्म पनि
हजुर
म्याक्स
मोस्ट अफ the स्कुल्समा तपाईँले पढाइसक्नुभयो होला,
हजुर हजुर
मध्यपुर छिमेको
मध्यपुर थिमीको है।
धेरै चाहिँ हजुर ग्लासटोनमा चाहिँ म जान पाइनँ।
ग्लासटोनमा पनि थियो पहिला, भएन?
त जस्तै अब यता मैले एडभान्समा गरेँ, प्राइममा गरेँ, अनि विनायकमा चाहिँ गरेको थिएँ, क्रिएटिभमा पनि गरेको थिएँ।
क्रिएटिभहरूमा है पपुलर भयो, पपुलरमा पनि भएन?
हजुर, पपुलरमा पनि त्यहाँ पनि जान पाइनँ, नजिक नजिक भएकोले चाहिँ स्कुल चाहिँ नगरेको, प्राइम र पपुलर चाहिँ सँगै थियो, त्यस कारणले गर्दाखेरि नजिकै चाहिँ नपढाउँ भन्ने मेरो सोच थियो।
वाल पेन्टिङ चाहिँ गर्नुभएको छ वा? ए सुप्रिमहरू पनि गर्नुभयो,
सुप्रिममा पनि गरिरहेको छौँ हामी।
अहिले पनि गराउनु।
अहिले पनि गरिराख्नु भएको छ सुप्रिममा?
अहिले चाहिँ छैन, अब जस्तै अब मेरो बिजी भएको कारणले अस्ति 6 मन्थ जति भयो मैले सुप्रिमलाई चाहिँ छोडेको।
ए ओके, सो मध्यपुरमा चाहिँ अहिले छैन स्कुल।
मध्यपुरमा चाहिँ अहिले मैले प्राइम एकाडेमी र एभरेस्ट पब्लिक एकाडेमी दुइटा गरिरहेको छु।
सो अहिले तपाईँको कस्तो थियो जर्नी टिचिङमा चाहिँ?
हजुर हजुर,
कतिको मतलब इन्जोयमेन्ट हुन्थ्यो, मतलब कतिको सेटिस्फाइड हुनुहुन्छ, कतिको के थियो जर्नी अहिलेसम्म आउँदा?
एकदम रमाइलै छ भनौँ न टिचिङ भने, टिचिङ पेसा पनि होइन। जस्तै अब अरूहरूले भन्छन् टिचिङ यस्तो गाह्रो मान्छन्, तर यसमा इन्जोयमेन्ट पनि छ। अब मेरो हिसाबले त आफूले राम्रोसँग गर्न सक्यो भने अब इन्कम पनि छ, राम्रै छ।
तपाईँले टिचिङ मात्र कति वर्ष, 15 इयर्स भयो होला गर्नुभएको कि कति भयो?
हजुर, मैले 2059 सालदेखि गरेको, यो कन्टिन्यू अहिले स्टिल गरिरहेको छु। लगभग अहिले चाहिँ 22 वर्ष भइसक्यो मैले आर्ट एन्ड क्राफ्ट पढाइरहेको।
टिचिङ मात्र 22 इयर्स भइसक्यो भनेपछि त्यो त धेरै नै भइसक्यो नि,
हजुर सर, हजुर।
2 decades भनेको त अनि Long time हो नि त।
2 decades। अहिले तपाईँको एक्जिबिसन्सहरू के छ, कस्तो छ अहिले?
अस्ति हामीले ग्रुप एक्जिबिसनहरू गऱ्यौँ। अनि अस्ति हाम्रो यो मध्यपुर महोत्सवमा पनि हाम्रो बोर्ड स्कुलमा हामीले 3जना साथीहरू मिलेर हामीले आर्ट एक्जिबिसन गरेका थियौँ।
त्यो बेला चाहिँ थाहा भएको मलाई एकदमै, मतलब धेरै अगाडिदेखि गरिराख्नु भयो भनेर त्यहाँ डेट देखेको कि मैले, त्यो एउटा दुइटा पोर्ट्रेटमा चाहिँ डेट देखेको कि मैले, त्यो बेला चाहिँ थाहा भएको धेरै अगाडिदेखि रहेछ भनेर।
हजुर
यता हाम्रो त्यो यता तलको त्यो बारीहरूवाला कसको आर्ट तपाईँको कि
हजुर, उहाँ चाहिँ हाम्रो दाई, मभन्दा अग्रज दाई हुनुहुन्छ, हाम्रो कृष्ण पुकार दाई, उहाँले बनाउनु भएको थियो
त्यो कसको थियो त्यो?
कस्तो रियलिस्टिक छ
पेन्टिङ।
कस्तो
एकदम उहाँले 18 वर्ष अगाडिको पेन्टिङ बनाउनु भएको छ।
त्यो 18 वर्ष अहिले कस्तो छ त
हजुर,
है।
पेन्टिङ त
अहिले त पुरा स्ट्रक्चरै चेन्ज भइसक्यो, घरहरू पनि नयाँ नयाँ बनिसक्यो, बाटो बनिसक्यो। त्यो बेला बाटोघाटो केही बनेको थिएन त्यो
है? त्यो टाइमको थियो भनेपछि मतलब फ्रेस देखिने कि अहिलेको।
त्यही पनि पेन्टिङ कस्तो फ्रेस चाहिँ देखिन्थ्यो नि।
अब उहाँको चाहिँ अहिले कस्तो छ, स्टाइल चेन्ज भइसक्यो कि सेम ल्यान्डस्केपमै हुनुहुन्छ कि उहाँ चाहिँ?
एकदम। उहाँले विभिन्न पेन्टिङहरू बनाइराख्नु भएको छ। अहिले पनि फेरि उहाँले अब आफ्नै स्टुडियो छ, स्टुडियोमा पेन्टिङहरू गरेर।
तपाईँलाई चाहिँ कुन स्टाइल अलिकति मनपर्छ जस्तो लाग्छ?
हजुर,
पोर्ट्रेटहरू नै हो कि ल्यान्डस्केप?
मलाई चाहिँ सबभन्दा बढी पोर्ट्रेटै मन लाग्छ, त्यही भएर म साथीहरूलाई पनि अब पोर्ट्रेटहरू बनाएर होइन प्र्याक्टिस गरेर चाहिँ नि उहाँहरूलाई अब गिफ्टहरू गर्ने, गिफ्ट गरिदिइसकेपछि अनि त्यहीँबाट साथीहरूबाट चाहिँ हामीलाई अब त्यो एउटा गिफ्ट मात्रै होइन कि त्यो एउटा चाहिँ साथीहरूको लागि अब मायाको चिनो जस्तै पनि भयो। त्यस कारण
हाम्रो अजेसले पनि राम्रो गर्छ है पोर्ट्रेट चाहिँ।
अजेसले पनि त्यही त, अझ त्यही त
अब त्यो भाइले पनि एकदम राम्रो गर्नुहुन्छ। मलाई अस्ति भर्खर मात्र थाहा पाएँ उहाँले चाहिँ पेन्टिङ गर्नुहुन्छ भनेर।
एक्जिबिसनको लागि चाहिँ।
हजुर हजुर
ए
अजेस पनि एकाडेमिकल्ली पनि आर्ट चाहिँ गरिरहेको
आर्ट चाहिँ गरे उसले पनि ललित कला नै गरे हो होइन, के हो कि क्या
हजुर,
मलाई थाहा भएन।
सृजनाबाट सिक्नुभएको छ, अस्ति भन्नुभयो जस्तो
अनि उसले उता हाम्रो तिनकुनेमा पनि एक्जिबिसनमा पनि हाम्रो यो गुनपुनीको फोटो चाहिँ बसेको छ यसलाई उसको होइन, के के हो
तिन त्यो आर्ट ग्यालेरी के भन्छ त्यो
नगदेशको एकजना केटीको चाहिँ राखेको थियो यसलाई, त्यो जुन हाम्रो बोडेमा नि हालेको थियो नि त्यो अर्को बेला,
त्यो आर्ट एक्जिबिसन उनीहरूको त्यो कलेजबाटै भएको हो त्यो आर्ट एक्जिबिसन चाहिँ। अनि फोटोजहरू पनि
उसले पनि एकदम राम्रो गर्छ है त्यो कुमारी एउटाको कस्तो राम्रो गरेर राखेको छ
त्यो बनाइराख्दाखेरि नै देखाएको थियो उसले, फोटो देखाएको थियो।
उसले।
अनि पछि रियल लाइफलाई मतलब साँच्चीकै हेर्दा त झन् कस्तो डिफ्रेन्ट, कस्तो राम्रो।
अझ उसको त्यो अलिकति घाममा परेछ अस्ति चाहिँ, उसले भन्दै थियो घाममा पऱ्यो टेन्सन भइरहेछ भनेर।
राम्रो छ।
उसले चाहिँ पर्दैन।
घामले केही इफेक्ट पर्दैन, ब्याक साइडबाट पेन्टिङलाई त त्यति घामले, अब हामीले कलर चाहिँ हाई क्वालिटीको कलरहरू युज गरेको हुन्छौँ होइन, त्यस कारणले गर्दाखेरि कलरले त्यति चाहिँ इफेक्ट।
तपाईँले ओइल पेन्टिङ पनि गर्नुहुन्छ?
पहिला हामीले कलेजमा चाहिँ गरेका थियौँ, तर पछि चाहिँ हामीले प्र्याक्टिसमा चाहिँ ल्यायौँ ओइल पेन्टिङलाई।
ए त्यसपछि अनि वाटर कलर्सहरूमा नै
हजुर, वाटर कलर एक्रिलिक चाहिँ म धेरै बनाउँछु, अनि वाल पेन्ट।
अहिले चाहिँ कुनै पर्टिकुलर पेन्टिङमा पेन्टिङ गरिराख्नु भएको छ कि कुनै
हजुर, अहिले मैले घरमा चाहिँ त्यस अब ल्यान्डस्केपहरू चाहिँ बनाइरहेको छु
डेली बेसिसमा बनाउनुहुन्छ कि कस्तो फुर्सद पायो भने?
डेली बेसिस भन्दाखेरि पनि अब आफ्नो त्यो त्यसरी नै फुर्सद भइसकेपछि प्लस अहिले हामी स्याटरडे, हाम्रो स्याटरडे प्लेनर छ साथीहरू, हाम्रो ग्रुप एउटा छ, त्यसमा चाहिँ हामीले एभ्री स्याटरडे चाहिँ हामी विभिन्न ठाउँहरूमा गएर पेन्टिङहरू बनाउँछौँ। अनि
ल्यान्डस्केपहरू मात्र हो कि कल्चरल प्लेसेसहरू पनि हो कि कस्तो हो?
कल्चरल प्लेसेस हो मेन चाहिँ हाम्रो टार्गेट चाहिँ कल्चरल प्लेसेसै हो, किनभने अहिले विभिन्न कल्चरहरूलाई चाहिँ हामीले अब हाम्रो जात्राहरू भयो, विभिन्न मठ मन्दिरहरू भयो, त्यसलाई नै अब उजागर गर्नको लागि होइन, मोटिभेट गर्नको लागि हामी त्यो पेन्टिङहरू बनाउँछौँ। विभिन्न ठाउँ रिमोट भिलेजहरूमा पनि गएर हामी पेन्टिङहरू बनाउँछौँ। जस्तै हामी स्याटरडे प्लेनियरबाट हामी रसुवा गयौँ, हेटौडा गयौँ, हेटौडा महोत्सव भयो, जनकपुर महोत्सवमा त्यहाँ पनि हामी पेन्टिङहरू बनाउनु गइरहेको छौँ।
त्यता पनि मन्दिरहरू नै हो कि
त्यहाँ पनि मन्दिरहरू भयो, त्यो लाइफस्टाइल पनि हामी बनाउँछौँ। जस्तै कहाँ कहाँमा जस्तै अब भक्त जनकपुरको मानिसहरूले चाहिँ दिने त्यो लाइफस्टाइल उहाँहरूको बाँच्ने शैली छुट्टै हुन्छन्, रसुवाको छुट्टै हुन्छन्, त्यसो त्यो पनि हामीले
एक्सप्लोर।
पेन्टिङमा चाहिँ हामी बनाउँछौँ, उतार्छौँ भनौँ न।
एउटा ग्रुप हो कि हजुर साथीहरू मिलेर चाहिँ?
ग्रुप हो तर ग्रुप जान्छौँ हामी, तर सेपरेटली सेपरेटली आफ्नो छुट्टा छुट्टै आफ्नै पेन्टिङहरू गर्नुहुन्छ। कसैले ल्यान्डस्केप गर्नुहुन्छ, कसैले पोर्ट्रेट गर्नुहुन्छ, कसैले प्लस अब मन्दिरहरूको बनाउनुहुन्छ, कसैले अब मूर्तिहरू बनाउनुहुन्छ। त्यो पनि अब जस्तै अब ट्रेडिसनल पिक्चरहरू, ट्रेडिसनल स्कल्पचरहरू भयो, ट्रेडिसनल प्लेसेसहरू, गल्लीहरू हामी त्यस्तो बनाउँछौँ।
सो यदि अरू कसैलाई जोइन हुनु मन छ या मलाई नै जोइन हुनु मन छ भने सो त्यो जोइन हुँदा पनि हुन्छ कि ओपन छ कि?
हजुर हजुर, हुन्छ। हामीले पहिला चाहिँ भनौँ, जस्तै अब एउटा एकछिन इन्फर्म गर्नुपर्छ, हामी पनि आउँछौँ भनेर भन्नुपर्छ। त्यस पछाडि हामी त्यसमा हजुरहरूलाई पनि इन्क्लुड गर्छौँ।
कतिजना छ त ग्रुपमा चाहिँ?
हामी छौँ 25-26 जना छौँ अहिले चाहिँ।
कति छ?
हजुर,
एभ्री स्याटरडे नै हुन्छ।
एभ्री स्याटरडे हुन्छ। कहिलेकाहीँ हाम्रो त्यस्तै अब पानी पऱ्यो, प्लस अब विभिन्न जात्राहरू भयो, अब इमर्जेन्सी कामहरू बाहेक चाहिँ हामी गरिरहेको हुन्छौँ।
सो जात्राको बारेमा चाहिँ अलिकति कुरा गरौँ भनेर।
हजुर
सो तपाईँको चाहिँ जात्राको एक्सपिरियन्स चाहिँ कस्तो छ? I mean पर्सनल त्यो चाहिँ जिब्रो छेड्ने बाहेक नै अलिकति कस्तो लाग्छ तपाईँले जात्रा चाहिँ भनेर?
हजुर हजुर हजुर, जात्रा चाहिँ मलाई रमाइलो लाग्छ। त्यहाँ मानिसहरू जस्तै अब एकदम सबैजना आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको हुन्छ होइन। कोही साथीहरू डान्स गरेर, कोही साथीहरू बाजागाजा बजाएर, कोही साथीहरू गीत गाएर पनि आफ्नो बिस्के हाम्रो बिस्के जात्राको छुट्टै गीतहरू हुन्छन्। त्यो गीतहरूमा चाहिँ उहाँहरू त्यही अब भाकामा, त्यही अब शैलीमा चाहिँ उहाँहरू रमाइराख्नु भएको हुन्छ।
त्यो तपाईँ नर्मल्ली अब आफ्नो लाइफ बाँचिरहेको, टिचिङ गरिराख्नु भएको मान्छे, पेन्टिङ होइन, यो हाम्रो तपाईँले चाहिँ अब जिब्रो छेड्ने भनेर तपाईँले कसरी how did you come up with that?
हजुर हजुर, अब जस्तै अब हाम्रो 2055 सालमा, 65 सालमा हाम्रो पत्र पत्रिकामा आयो कि यसपालि बोडीमा जात्रा हुँदैन भनेर मनमा त्यो पत्र पत्रिकामा आयो।
तपाईँले नि पत्र पत्रिकाबाटै थाहा पाउनुभएको?
मैले पनि पत्र पत्रिकामैबाट नै थाहा पाएको थिएँ। अनि के रहेछ भनेर मैले बुझेर हेर्दाखेरि अब हाम्रो पहिला मभन्दा पहिला जिब्रो छेडिराख्नु भएको दाई बुद्ध कृष्ण दाई हुनुहुन्छ र उहाँको आमा बित्नु भएर अनि त्यस्तो हाम्रो जुठो पर्दाखेरि हाम्रो यसो धर्मको कार्यहरू भगवान्को कार्य पूजाआजाहरू गरिने हाम्रो चलन छैन, त्यसमा चाहिँ रोक लगाइन्छ। र त्यस कारणले गर्दाखेरि उहाँको आमा बित्नु भएकोले अब उहाँले चाहिँ गर्न नमिलेपछि झुटो परेपछि जात्रा गर्न नमिले, जस्तै उहाँले जिब्रो छेड्न नमिल्ने भयो, जिब्रो छेड्न नमिल्ने भएपछि जात्रा चाहिँ रोकिने भयो, यसपालि बोडीमा जात्रा नहुने भयो भनेर आयो। अनि त्यस कारणले गर्दाखेरि अनि मैले यसो बुझेँ, अब म पनि बोडीवासी नै हुँ होइन, त्यस कारणले गर्दाखेरि अब बोडीमा कुनै पनि समस्या वा आयो भने हामी पनि बोडीवासीको नाताले हाम्रो अब आफ्नो पनि जिम्मेवारी सम्झेँ। र त्यसपछि अनि मैले आफ्नो घरमा दाईहरू भाउजूहरूसँग सबैजनासँग सरसल्लाह गरेँ, के गरौँ त भन्दाखेरि उहाँले चाहिँ ल तिम्रो चाहिँ आँट छ भने गर्न इच्छा छ भने गर न भन्नुभयो। अनि त्यस पछाडि अनि मैले साथीहरूलाई ल यसपालि म जिब्रो छेड्छु भनेर त्यो त्यसरी भनेको थिएँ। यसरी नै मेरो जिब्रो छेड्ने यात्रा चाहिँ सुरु भयो।
त्यो यत्तिकै तपाईँले त्यो देखेर, न्युज देखेर अनि यसपालि कोही छैन भने म नै गर्नु पर्ला भनेर सोच्नुभयो?
हजुर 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 सर,
सो कति कति मान्छेहरूलाई थाहा हुँदैन होला यो किन छेडिन्छ भनेर, सो त्यसको बारेमा चाहिँ एउटा भनिदिनुहोस्।
हजुर हजुर। अब जस्तै अब यस जात्रामा जिब्रो छेड्दाखेरि अब जिब्रो छेड्नेको महत्त्वको बारेमा जस्तै अब महत्त्व भन्नुपर्छ यसलाई होइन। हाम्रो यो जिब्रो छेड्ने जात्रा विशेष जात्रामा जिब्रो छेड्दाखेरि हाम्रो बोडीमा हाम्रो देशमा भनौँ न अनावृष्टि हुँदैन, अतिवृष्टि हुँदैन, अतिवृष्टि हुँदैन, बोडीमा अनावृष्टि हुँदैन, अतिवृष्टि हुँदैन, अनिकाल पर्दैन, महामारी आउँदैन, महाभूकम्प आउँदैन, आफ्नो देश र जनताको धर्मको चेष्टा बढ्ने, आफ्नो हाम्रो अनि हाम्रो बोडीमा आउने जति पनि पाहुनाहरूलाई हामीले पाल्न सक्ने चाहिँ यस भगवान्ले हामीलाई चाहिँ नि त्यसै वरदान स्वरूप चाहिँ आशीर्वाद दिएर जानुभएको छ।
पछि त नि भने।
त्यस कारणले गर्दाखेरि पनि हामीले यो जात्रा मनाउन आवश्यक छ।
अनि त्यो यसको हाम्रो त्यो ब्याक स्टोरीहरू चाहिँ के छ त, किन चाहिँ खेल्यो?
ब्याक स्टोरी भन्दाखेरि यसलाई किंवदन्ती भन्नुभएको, किंवदन्ती चाहिँ कस्तो छ भने हाम्रो पहिला पहिला अब परापूर्व कालमा भनौँ होइन, हाम्रो यो बोडीको नामबाट पनि अहिले हाम्रो बोडी भइरहेको छैन। पहिला हाम्रो बोडी देश चाहिँ यता होइन रहेछ रे, मुनितिर हाम्रो निलबारी जङ्गलको मुनि रहेछ। त्यो बेला चाहिँ हाम्रो बस्तीहरू, हाम्रो बोडी बस्ती त्यहाँ रहेछ। त्यहाँ बस्ती भइसकेपछि अनि त्यहाँ हुँदाखेरि अब कस्तो भन्दाखेरि मानिसहरू भगवान्को अब भनौँ न त्यो बेला त भगवान्हरूसँग साक्षात् भेटघाट हुन्छ भन्ने हुन्छ रे है। अनि त्यस कारणले गर्दाखेरि अब भगवान्को जस्तै द्वारपालहरू भयो, ख्याकहरू भयो, भैरवहरू, उहाँहरू चाहिँ आफ्नो मनुष्यको रूपमा आएर मनुष्यहरूसँग कुराकानी गरेर मनुष्यहरूसँग हामी मान्छे जस्तै नै काम गर्ने, सरसहयोग गर्ने, अनि तिनीहरूलाई चाहिँ अब भनेको जस्तो गऱ्यो भने रिसाउने, मानिसहरूलाई दोष लाग्ने, मानिसहरू बिरामी पनि हुन्थ्यो अरे। त्यस कारणले गर्दाखेरि अब त्यहाँ मानिसहरू विविध त्यस्तो हुन्थ्यो अरे है। त्यस पछाडि अनि विभिन्न कारणले बस चाहिँ त्यो मानिसहरूलाई दुःख दिने गर्थ्यो अरे। जब धेरै चाहिँ दुःख दिन थालेपछि मानिसहरू त्यहाँ छोडेर यता अहिले हाम्रो बोडीवासी भएको त्यहाँ खेत रहेछ अरे। खेत भनेको हाम्रो नेवारी भाषाबाट बुर अनि देश भनेको चाहिँ दे भयो। अनि अहिले हाम्रो खेतमा बनाएको देश होइन, नेवारी भाषाबाट बु भनेको खेत भयो, खेतमा बनाएको देश भएर चाहिँ बुरे बुरे भएर अहिले चाहिँ बोडे हुन आएको हो। त्यस्तो हुन्थ्यो अरे। अनि त्यस पछाडि जब धेरै अब मानिसहरूलाई दुःख दिन थालेपछि तिनीहरू यहाँ अहिलेको बस्तीमा आएर बस्न थाले अरे। बसिसकेपछि पनि अनि त्यस पछाडि पनि मानिसहरूलाई चाहिँ त्यो हाम्रो यस्तो अब भनौँ न द्वारपालहरूले भनौँ, ख्याकहरूले भनौँ, विभिन्न अब मन्दिरका अब शक्तिहरूले, भगवान्का शक्तिहरूले चाहिँ अब उहाँहरूले भन्नुभएको जस्तो गर्नुभयो भने ठिक हुन्छ, नत्र चाहिँ एकदम दुःख दिने गर्थ्यो अरे। अनि त्यो धेरै समस्याबाट, त्यस्तो दुःखबाट धेरै आजित भएर हाम्रा बोडेका मानिसहरू जान्ने बुझ्नेसँग देखाउन जानुभयो अरे। सौभाग्यवश अब उहाँहरू त्यस्तो खोज्दै जाँदाखेरि बन्धुदत्त तत्कालीनको हाम्रो ठाउँ देवपतन भनेको चाहिँ अहिले हाम्रो पशुपति देवपतन बस्ने हाम्रो बन्धुदत्त आचार्यका छोरा भीमादत्त आचार्यलाई भेटेर उहाँले आफ्नो देशको सबै बेली विस्तारहरू समस्याहरू बताउनु भएको रहेछ।
ए ए
त्यस पछाडि उहाँ चाहिँ हाम्रो बोडीमा आउनुभयो र बोडीमा आइसकेपछि उहाँले ल त म हेर्छु भनेर उहाँले अब आफ्नो तन्त्र मन्त्रले आफूले जानेको कुराहरू सम्पूर्ण चाहिँ गर्नुभयो। अनि हाम्रो बोडीमा पहिला चारवटा ढोकाहरू हुन्थ्यो अरे, विभिन्न ढोकाहरू हुन्थ्यो। अहिले हजुरहरूले पनि अहिले पनि हजुर हाम्रो बोडीमा आउनुभयो भने त्यहाँ पनि देख्न सक्नुहुनेछ।
अहिले पनि छ होला है।
जस्तै ठिमिलामा भयो, खपलामा भयो, डेबुमा भयो, होइन, खासी डेबुमा भयो, हाम्रो पाँचो गणेशमा भयो, त्यहाँ विभिन्न ढोकाहरू हुन्थ्यो र हाम्रो इन्ट्री पोइन्ट भन्ने जस्तै हुन्छ, त्यस्तो हुन्थ्यो। अनि त्यस बेला चाहिँ उहाँले अब अदृश्य रूपमा त्यो ढोकाहरू सबैमा चाहिँ अब अदृश्य रूपमा उहाँले तन्त्र मन्त्र गरेर चाहिँ तारण राख्नुभयो, अदृश्य पास राख्नुभयो जसलाई तारण भनिन्छ, त्यस्तो राख्नुभयो र बोडेवासी सम्पूर्णलाई उहाँहरूले चाहिँ ल तपाईँहरू चाहिँ अहिले खेतमा कोही पनि एक महिनासम्म खेतमा नजानुहोस् भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँको आज्ञा अनुसारले अनि हामी बोडेवासीहरू कोही पनि खेतमा जानु भएन रहेछ। अनि निलबारे जङ्गलबाट चाहिँ निलबारे जङ्गलबाट एकजना भनौँ न यसै अब द्वारपालले यस माथिबाट यसो हेर्दाखेरि खेतमा नआएको देखेर अब यिनीहरूलाई यिनीहरूको बस्तीमै गएर चाहिँ यिनीहरूलाई चाहिँ दुःख दिन जाने भनेर मनसायले हाम्रो मनहराको खोलाको तिरैतिर हुँदै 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 हाम्रो निलबार अहिले हाम्रो पाँचौँ गणेश छ नि जिब्रो छेडाउने ठाउँ, अब त्यो ढोकाबाट छिर्न लाग्दाखेरि त्यहाँ मान्छे एकजना अड्केको अड्कै भयो अरे, अड्केको अड्कै भयो अरे। अनि सबैजनाले कसरी रहेछ यो, त्यत्तिकै अब ढोकामा चाहिँ अड्केको अड्कै छ, हुन नपर्ने हो। सबै अब देशवासी सबैमा खैला बैला मचिन थाले, के भएको रहेछ के भएको रहेछ त्यसो भयो। अनि त्यस पछाडि यो कुरा चाहिँ नि हाम्रो भीमादत्त आचार्यको कानमा पनि परेछ र उहाँ आउनुभएको छ। र त्यसपछि उहाँ त्यहाँ आएर उहाँले चाहिँ सबैलाई के रहेछ र तिम्रो विचारमा भनेर भन्दाखेरि उसले चाहिँ को हो आफ्नो वास्तविक रूपमा आउनुहोस् भनेर त्यो मान्छेलाई केरकार गर्दाखेरि केरकार गरिसक्यो त्यो जब त्यो व्यक्ति त्यहाँ आफ्नो वास्तविक रूपमा आउनुभयो, उहाँको चाहिँ जिब्रो लामो लामो, कपाल लामो लामो, अजङ्गको डरलाग्दो लुगा लगाइरहेको परिवेश पनि जस्तै वेशभूषा पनि अलिक डरलाग्दो भएको थियो अरे। अनि त्यस कारणले गर्दाखेरि अनि बोडेवासीहरू एकदम रिसाइरहेको थियो। उहाँहरूले अब त्यो व्यक्तिलाई कसैले कपाल तान्ने, कसैले कपाल काटिदिने, कसैले जिउमा चाहिँ सुइरोले हान्ने, कसैले चाहिँ जिब्रोमा पनि सुइरोले हान्ने, त्यसो घोप्ने गर्थ्यो अरे। त्यसो गर्दा गर्दा त्यो व्यक्तिले साह्रै आज दुःखले धेरै पीडित भइसकेपछि त्यो व्यक्तिले ल तिमीहरूले मलाई यो बाचा यसबाट चाहिँ छुटाइदेऊ होइन, म तिमीहरूले जे भन्छौ म त्यही दिन्छु भनेर भन्नुभयो। र अनि त्यस पछाडि त्यो अघि भर्खर अघि मैले उहाँले चाहिँ 7वटा हाम्रो बोडेमा बाचा गरेर जानुभयो। जस्तै अब बोडेमा अनावृष्टि नहोस्, अतावृष्टि नहोस्, अनिकाल नपरोस्, महामारी नआओस्, महारोग नआओस्, महाभूकम्प नआओस्, अनि धर्मको चेष्टा बढोस्, विदेशी पाहुना वा बाहिरबाट आउनुभएका पाहुनाहरू सबैलाई चाहिँ भरिपूर्ण खुवाउन र पालन पोषण गर्न सकोस् भन्ने उहाँले आशीर्वाद दिएर जानुभएको रहेछ। अनि त्यस पछाडि अनि उहाँ चाहिँ 7 वर्षसम्म हाम्रो बोडेमा आएर त्यही दिनमा जिब्रो छेडाएर चाहिँ जात्रा सम्पन्न गराउने भन्ने उहाँको मनमा त्यसै बाचा गराएर जानुभयो।
ए 7 वर्षसम्म?
7 वर्षसम्म चाहिँ उहाँ आउनु भएन। अनि त्यसपछि लास्टमा केरकार गरेर हेर्दाखेरि त्यो व्यक्ति त हाम्रो निलबारे माको चाहिँ निलबारे हाम्रो वनदेवी हुनुहुन्छ, उहाँको चाहिँ दायाँ द्वारपाल रहेको रहेछ, दायाँ द्वारपाल रहेछ होइन।
ए
केरकारको भीमादत्त आचार्यले केरकार गर्दाखेरि को हो तिमी भनेर भन्दाखेरि उहाँले चाहिँ म निलबारे माको चाहिँ द्वारपाल हो, दायाँ द्वारपाल हो भनेर भन्नुभएको थियो अरे है।
ए
त्यस कारणले गर्दाखेरि त्यो 7वटा बाचा गरेर उहाँलाई पठाउनु भयो। अनि 7 वर्षसम्म त्यो व्यक्ति आफ्नो बाचा अनुसारले 7 वर्षसम्म यता हाम्रो बोडेमा आएर वैशाख 2 गते सोही दिनमा जात्रा गराएर चाहिँ सबैजनालाई जिब्रो छेडाएर जात्रा गराउने परम्परा चल्यो। अनि 7 वर्षपछि के गर्ने त अब भनेर सबै अब बोडेवासीमा सरसल्लाह हुन थाल्यो। र यो त हाम्रो बोडेवासीले चाहिँ विजय उत्सवको रूपमा नराम्रो कुरालाई राम्रो कुराले जितेको विजय उत्सवको रूपमा लिनुभएको थियो र रमाइलो त्यही अनुसारले रमाइलो गर्न थालिसक्नुभएको रहेछ विजय उत्सवको रूपमा। त्यस कारणले अब बोडेवासीहरूले पनि अब यस्तो राम्रो जात्रालाई हामीले त यसलाई मास्न दिनु भएन, अब यसलाई अझै हामीले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मनमा आयो। सबैजना सल्लाह गरेर ल त हाम्रो बोडेको एकजना धर्मप्रति चेष्टा भएको मान्छेलाई, आफ्नो देशप्रति केही गर्छु भन्ने मान्छेलाई छानेर जिब्रो छेडाएर जात्रा मनाउने भनेर सबैजनाले अठोट गर्नु निर्णय गर्नुभयो। त्यही अनुसारले नै अहिलेसम्म त्यो जात्रा निरन्तर रूपमा चल्दै आइरहेको छ।
कति कति इयर्स भयो होला त्यो?
अब हाम्रो
धेरै भयो होला।
यसो हेर्दाखेरि
जात्रा सुरु भएको चाहिँ बिस्के जात्रा सुरु भएको चाहिँ हाम्रो नेपाल सम्बत 565-64 सालदेखि हो। त्यसकै लगत्तै चाहिँ हाम्रो यो जिब्रो छेड्ने जात्रा पनि सुरु भएको भन्ने हामीले मान्यता छ।
भनेपछि लगभग 600 चान्चुन भयो होला होइन?
600 11।
अहिले 1100मा चलिरहेको भयो नि त होइन?
हजुर हजुर
600 चान्चुनै भयो होला भनेपछि त।
बिस्का जात्रा पछि चाहिँ हो यो जिब्रो छेड्ने चाहिँ।
हजुर हजुर। बिस्के जात्रा 564 सालमा सुरु भएको, 554-64मा सुरु भएको थियो अरे नेपाल सम्बत 564 सालमा। त्यस पछाडि अब त्यसको लगत्तै नै अब जिब्रो छेड्ने जात्रा पनि सुरु भएको भन्ने मान्यता छ।
त्यो बेलादेखि रोकिया छैन मतलब कुनै
अहिले रोक्नु त अब पहिला एकचोटि दुईचोटि महामारी हाम्रो देशमा आएको छ र पहिला एकचोटि आएको बेलामा एकचोटि स्टप रोकिएको थियो र अस्ति हाम्रो यो कोरोना भाइरस आउँदाखेरि 70 सालमा कोरोना भाइरस आउँदाखेरि त्यो एक वर्ष पनि जिब्रो छेड्ने जात्रा चाहिँ रोकिएको थियो।
अरू टाइममा चाहिँ एभ्री टाइम मान्छेहरू हुन्छ नै।
हजुर, अहिलेसम्म चाहिँ कन्टिन्युटी नै छ।
तपाईँको हुन्छ।
भन्नु भन्नु।
हजुर हजुर हजुर
हुन्छ हुन्छ छ, हामीले क्वेसन राखेको छ।
त्यो ल त्यो राम्रो नाइस।
नाइस।
मलाई चाहिँ के सोध्नु मन थियो,
मनमा आयो भने भन्दा हुन्छ।
त्यो हजुरको ग्रान्डफादर पनि पहिला छेड्नुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, त्यो चाहिँ राइट हो कि?
हजुर। त्यो चाहिँ जस्तै अब मेरो बाजेले पनि जिब्रो छेड्नु भएको थियो भनेर जब मैले जिब्रो छेडेँ, जिब्रो छेडिसकेपछि अनि सबैजना मानिसहरूले बाजेहरूले भन्नुभयो, ए बाबु तिम्रो बाजेले पनि जिब्रो छेड्ने गर्नुभएको थियो भनेर। मेरो बाजे हर्क नरसिंह बासम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले पनि अब 22 पटक चाहिँ 22 वर्ष
हो हो हो।
ए
कन्टिन्यू चाहिँ नि जिब्रो छेड्नु भएको भनेर पत्र जस्तै अब उहाँहरूले चाहिँ मलाई भन्नुभयो र उहाँहरू मासबाट चाहिँ मैले चाहिँ जानकारी पाएँ।
ए तपाईँलाई पनि थाहा छैन भनेपछि
तपाईँलाई थाहा थिएन?
मलाई पनि थाहा छैन, अब बुवाले पनि केही भन्नु भएन, त्यस्तो थाहा छ त्यस्तो जात्रा हुन्थ्यो भनेर हाम्रो फुपूहरूले चाहिँ भन्नुभएको थियो। उहाँहरूले चाहिँ जिब्रो छेडिसक्यो, मैले जिब्रो छेडिसकेपछि उहाँहरूले भन्नुभयो अनि त्यस पछाडि थाहा पाएँ।
यसले त तपाईँलाई झन् ऊर्जा दियो होला भनेपछि झन् गर्न मोटिभेट भयो होला अब आफ्नो बा होइन घरमा हजुरबाले पनि गरेको।
अब त्यस्तै भन्नुपर्छ, अब सबैजनाले। हजुर
त्यो पनि भयो। अनि तपाईँले मतलब तपाईँको बाजेले छेड्नु भएको त्यस्तो केही हेर्न पाउनु भएन त्यस्तो?
पाएन, मैले मेरो बाजेलाई नै चिन्न त्यसै हेर्नै पाएन भनौँ न।
ए
ए ओके, सानै हुँदा नै त्यो भयो, बितिसक्नु भएको थियो भनेपछि।
तपाईँले फर्स्ट टाइम छेड्दाखेरि तपाईँको आफ्नो उमेर चाहिँ कति थियो?
मेरो 28 वर्षको थियो म।
यङ नै नि है।
28 वर्ष भने तँ अहिले कतिको त्यतिकै भयो ठ्याक्कै।
म होइन हौ त्यस्तो, भर्खर 22 वर्ष।
आशिष दाइ, सो कस्तो थियो त्यो फर्स्ट टाइमको अनुभव चाहिँ कस्तो थियो?
हजुर, फर्स्ट टाइम गर्दाखेरि चाहिँ हजुर
तपाईँले जस्तो कसरी त्यो मेन्टली तपाईँले कसरी प्रिपेयर गर्नुभयो?
अब जस्तै अब त्यो बेला चाहिँ कस्तो भन्दाखेरि हामीले अब कुनै पनि काम गर्दाखेरि चाहिँ नि अब नयाँ काम गर्दाखेरि अलिअलि डर त लागिहाल्छ अब यसले जुनसुकै काममा पनि। तर चाहिँ त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि अब भगवान्हरूले चाहिँ भगवान्को पूजाआजा गर्नुपर्छ, व्रतहरू बस्नुपर्छ भन्नुभयो। त्यस पछाडि अनि व्रत बस्न सक्ने हो कि होइन, अब त्यस्तो भने मनमा चाहिँ अलिअलि होइन अब गर्न त गर्छु भनेर आँटेँ, तैपनि अब कोही केही मिस्टेक होला कि। अब हाम्रो यो बोर्डेको जिब्रो छेड्ने जात्राको बेलामा जिब्रो छेड्दाखेरि चाहिँ नि जस्तै रगत आउनु हुँदैन भन्ने मनमा छ, त्यस्तो कथन छ। र त्यस्तो कम जिब्रो छेड्ने बेलामा रगत आयो भने चाहिँ नि अनिष्ट हुन्छ भन्ने सबैजनाको जनमानसको विश्वास भएकोले मलाई चाहिँ नि मैले जतिसुकै दुःख सहनु परे पनि सहोस्, तर चाहिँ नि परोस्, तर चाहिँ मलाई चाहिँ जिब्रो छेड्दाखेरि रगत चाहिँ नआओस् भन्ने मेरो त्यस्तो थियो।
अहिलेसम्म रेकर्डै छैन,
अहिलेसम्म चाहिँ जसै आएको चाहिँ छैन भनौँ, सबैजना राम्रै भइरहेछ, त्यस्तो मनमा चाहिँ डर थियो।
रेकर्डै छैन। ए
अनि त्यसपछि जब अब जिब्रो छेड्ने बेलामा चाहिँ जिब्रो छेडाउनुको लागि चाहिँ लिन आउनुभयो, त्यो बेला अलि चाहिँ मान्छेहरू आउनुभएको देखेर मलाई अलि धेरै नै नर्भसनेस चाहिँ फिल भएको थियो, धेरै नै अब के गरौँ के गरौँ जस्तो भइरहेको थियो। अनि त्यस पछाडि अनि हामी बाहिर आयौँ। बाहिर आउँदाखेरि धेरै नै अब तन्तलापुर घाम लागिरहेको भएकोले घामले पनि मलाई एकदमै अब 3 दिनको भोको है, त्यस पछाडि पनि अब घाममा आउँदाखेरि अनि जस्तै
3 दिनको भोको भन्नाले खानै नै हुँदैन।
त्यो एकचोटि
व्रत चाहिँ बस्नुपर्छ होइन, त्यसरी हो।
सुरुको कस्तो हुन्छ एकचोटि?
फर्स्टमा चाहिँ अब डर नै लागिरहेछ। जब हाम्रो यो जिब्रो छेडिसकेपछि छेड्नलाई अब सबै हाम्रो बोडीको मठ मन्दिर सबैमा बत्ती दिएर पूजाआजा गरेर पाँचौँ गणेश मन्दिर स्थितको अगाडिको पार्टीमा चाहिँ मञ्च राखेको हुन्छ र त्यो मञ्च माथि चढ्दाखेरि चढिसकेपछि अब जिब्रो छेडाउन रेडी हुनुभयो। अब जिब्रो छेडाउनु भयो। जिब्रो छेडाउँदाखेरि चाहिँ नि माथिको हाम्रो मासु चाहिँ आरामले जाँदो रहेछ, तलको हाम्रो झिली हुँदो रहेछ, लेयर हुन्छ, त्यो चाहिँ पाल पर्दाखेरि अलिक तलतिरको चाहिँ नि त्यो हुँदो रहेछ।
यता चाहिँ तल चाहिँ
त्यस कारणले गर्दाखेरि है त्यो चाहिँ अब गर्दाखेरि अलिक मुटु नै चसक्क भए जस्तो है, केले केले घोपेको जस्तो चाहिँ लाग्थ्यो, त्यो चाहिँ अलिक गाह्रो हुन्थ्यो।
एकदम
हजुर,
दुख्छ, कतिको दुख्छ?
पेनफुल फिल भएको थियो कि? त्यही त, कतिको पेनफुल?
अनि दुख्नु त अब अलिअलि त दुखिहाल्छ होइन, अब जिब्रो छेडाउँदाखेरि वारपार गर्दाखेरि त अलिअलि त दुखिहाल्छ होइन, त्यसरी हुन्छ, त्यति नै हो। अरू चाहिँ यस्तो राम्रै नै।
कतिको गाह्रो हुन्छ, मतलब होल यो प्रोसेस नै।
अब हजुर
अब जिब्रो त छेड्यो तर अब फेरि घुम्नुपर्छ नि त, यत्रो घुम्नु।
त्यो त के गर्न चाहिँ के के पर्छ बिफोर? अब हामीले तपाईँले 3 दिन भोको बस्ने भन्नुभयो, के
त्यो फर्स्ट भन्नुभयो।
हजुर
एकचोटि मान्छे बसिसकेपछि चाहिँ त्यो कस्तो हुन्छ, मतलब एकचोटि तपाईँले नाम दिइसक्नु भयो, ल अब योपालि चाहिँ म बस्छु भनेर, त्यसपछि चाहिँ प्रोसेस कस्तो हुन्छ?
के हुन्छ? फेरि होइन, नाम दिँदैमा पनि त हुँदैन होला नि त, केही छ कि त्यस्तो यसले नै यसपालि चाहिँ अब उसले नै गर्ने?
हुँदैन, के हुन्छ होला, चुज गर्छ भनेर फिक्स कसरी गर्छ? I mean हुन्छ नि।
अनि त्यो पहिला फर्स्टमा हाम्रो यो जिब्रो छेड्ने व्यक्ति चाहिँ छनौट हुन्छ होइन, सेलेक्सन भनौँ न, सेलेक्सन हुन्छ। त्यो सेलेक्सनको लागि चाहिँ कन्फर्म चाहिँ कहिले हुन्छ भन्दाखेरि हाम्रो बडीमा अब जिब्रो छेड्ने व्यक्तिले चार धाम राखिन्छ। चैत्र मसान्तको 4 दिन अगाडि चार धाम राखिन्छ। चार धाममा हाम्रो यो जिब्रो छेड्ने व्यक्तिले हाम्रो कर्मी नाइके, प्रधान नाइके, माइला पमा हामीले उपप्रधान नाइकेहरू भयो, नाइकी बाजाबन दाईहरू सबैलाई मैले यसपालि जिब्रो छेड्ने भयो भनेर ल हजुरले मलाई सहयोग गर्नुहोस् भनेर उहाँलाई अब पक्का पक्की स्वरूप उहाँलाई चार धाम भनेको चाहिँ अब पहिला चाहिँ चार धामै राखिन्थ्यो, चारवटा धामै चार धामै दिन्थ्यो। तर अहिले चाहिँ नि चार धाम चार धाम 4 पैसै दिन्थ्यो कि पहिला चाहिँ, पहिला पहिला हाम्रो
चार धाम भन्नाले? ए ए
पैसा भन्दा नि एक पैसाको चारवटा त्यो कस्तो
बाजेबोजूको पालोमा होइन, चार धाम, एक धाम, दुई धाम, तिन धाम भने चार धाम हुन्थ्यो कि
ए
कोइन नै हुन्थ्यो।
क्वाइनै हुन्थ्यो पहिला त, धामै एक धाम दुई धाम त्यस्तो हुन्थ्यो नि।
ए
त्यस कारणले गर्दाखेरि होइन अब अहिले चाहिँ अब त्यस्तो 1 पैसा 2 पैसा भने हुँदैन। अहिले हामीले आफूले सक्दो चाहिँ क्वाइनहरू 10-20 रुपियाँ प्रत्येक व्यक्तिहरूलाई दिने र मलाई त्यो दिइसकेपछि जिब्रो छेड्ने व्यक्ति पनि पक्का पक्की हुन्छन् र त्यो पक्का पक्की भइसकेपछि जिब्रो छेड्ने व्यक्तिले कुनै पनि भए परि आए पनि बार्नु चाहिँ पर्दैन, जात्रामा चाहिँ सम्मेल चाहिँ हुनैपर्ने,
भनेपछि अब छेड्नै पर्ने
हजुर छेड्नै पर्ने हुन्छ।
अनि त्यसपछि तपाईँले त्यो चार धाम दिइसकेपछि चाहिँ तपाईँको डेली पर्सनल लाइफ चाहिँ कसरी, मतलब व्रतहरू के खानुहुन्छ हुँदैन त्यस्तो हुन्छ कि
हजुर
त्यो
के को बार्न पर्ने हुन्छ, पूजाहरू बत्ती दिन जानुपर्ने त्यस्तो केही छ कि कस्तो?
त्यसो चाहिँ अहिले केही छैन। त्यसै अब हाम्रो यो चारधाम राखिसकेपछि चैत्र मसान्तको बेलुकामा हाम्रो यो धुनी जगाउने कार्य हुन्छ। धुनी जगाउने गुसी छेकु भन्छौँ
घुसी छेक्यो।
घुस छोएको भन्छ।
हामी, नेवारी भाषाबाट गुसी छेकु भन्छन् होइन। गुसी छेकु गर्ने बेलामा चाहिँ अब निलबारे जङ्गलबाट हामी दिउँसोतिर निलबारे जङ्गलमा जान्छौँ। निलबारे जङ्गलबाट अब हामी ट्र्याक्टर लिएर जान्छौँ, साथीहरू पनि जान्छौँ। त्यहाँबाट चाहिँ निलबारे जङ्गलबाट हामी आफूले सक्दो चाहिँ दाउराहरू कलेक्सन गरेर ट्र्याक्टरमा राखेर हामी दाउरा कलेक्सन गरेर ल्याउँछौँ र एक ठाउँमा आफ्नो जिब्रो छेड्ने व्यक्तिको मनसायले एक ठाउँमा हामी थुपारेर राख्छौँ र करिब त्यही दिन 10 साढे 10 बजीतिर हामी धुनी जगाई त्यहाँ पूजाआजा गरेर कर्मी नाइकी दाइले गर्नुहुन्छ। उहाँले चाहिँ पूजाआजा गरेर जिब्रो छेड्ने व्यक्तिलाई फुल अक्षता प्रसाद दिएर धैर्य धारणको आशीर्वाद प्रदान गर्नुहुन्छ। अनि यो बेलादेखि चाहिँ जिब्रो छेड्ने व्यक्तिको 3 दिनको निराहार व्रत सुरु हुन्छ। व्रतमा चाहिँ हामीले अब जिब्रो छेड्ने व्यक्तिले आफ्नो घर बाहेक अर्को घरमा जानु हुँदैन, हाँस कुखुरालाई छुनु हुँदैन, महिलाहरूलाई छुनु हुँदैन, कुकुरहरूलाई छुनु हुँदैन। 3 दिन चाहिँ भोकै बस्नुपर्छ। खाना जसै हाम्रो नेवारी परम्परा अनुसारले हाम्रो यो खानु मन लागे चाहिँ त्यही अब छ्याङ भए पनि रक्सी भए पनि खानु चाहिँ चलन छ। यदि त्यो नखाने भए चाहिँ पानी मात्र खाएर चाहिँ बस्न सक्नुहुन्छ। त्यो सुरु हुन्छ। र अनि जब जिब्रो छेड्ने व्यक्तिले 3 दिन जिब्रो छेड्ने बेलामा एक दिन 1 गते भनौँ, 1 गतेको राति चाहिँ हामीले रात्रि पूजा जानुपर्छ। नाटेश्वरको पूजा, नीतिनाथको पूजा गर्न जानिन्छ। त्यस बेला हामी कुखुरा बलि लिएर पूजा गर्न जान्छौँ र त्यसपछि आइसकेपछि हामी घरमा त्यो त्यतिकै राखेर अनि भोलिपल्ट 2 गते हुन्छ र 2 गतेमा जिब्रो छेड्नुपर्छ।
त्यो पूजा चाहिँ कसैले हेर्नु हुँदैन भनेर भन्छ नि है, के
हुँदैन भन्छ है।
पहिला चाहिँ कसैले हेर्नु हुँदैन भन्छन्, तर अहिले चाहिँ मानिसहरूको धेरै चाप बढेको कारणले गर्दाखेरि अब त्यो चाहिँ अब कसै कसैले चाहिँ बाटो पूजा गर्न जाँदाखेरि कोही कोही चाहिँ भेटिन पनि सक्छ।
म एकचोटि भाइको याद छ बच्चामा, कसैले हेर्दैन, हेर्नु हुँदैन भन्छ, त्यो चाहिँ किन हो खासमा? के त्यसको पनि केही रिजन छ कि?
त्यो अब गोप्य अब त्यसमा चाहिँ अब पहिला पहिला बाजेहरूले त पुरा तन्त्रहरू प्रहार गरेर चाहिँ तान्त्रिक विधि अनुसारले पूजा गरिन्छ भन्छन् होइन।
तान्त्रिक विधि नै भयो।
त्यस कारणले गर्दाखेरि अब तन्त्र भनेको एउटा यस्तो राम्रो चिज हो कि जसले होइन अब मानिसहरूले चाहिँ अब त्यही आधारमा चाहिँ पूजा विधि विधान अनुसारले पूजा गर्ने भएकोले चाहिँ त्यसो भनेको हो।
त्यही त,
त्यो अब छुट्टै एनर्जी हुने हो कि त्यसमा तन्त्रको, अनि हेऱ्यो भने केही हुने होला मेबी, त्यस्तै केही रिजन होला।
तपाईँले भनेपछि केही पनि खानु मिल्दैन, पानी अनि कि छ्याङ कि रक्सी मात्र।
हजुर हजुर सर।
त्यसपछि फलफुलहरू पनि खानु मिलेन।
फलफुलहरू पनि खानु।
अनि 3 दिन लाइक 31 गतेको दिन होला है, त्यही दिनदेखि
कहिले 30 31 गते हुन्छ, कहिले 30 गते हुन्छ होइन। तर चाहिँ चैत्र मसान्तको लास्ट डे भनौँ न, मसान्त भन्छ नि त्यसलाई।
ए
मसान्तदेखि राति चाहिँ ध्वनि जगाइसकेपछि पूजा गरिसकेपछि 3 दिनको व्रत चाहिँ सुरु हुन्छ।
भने
त्यो हाम्रो यो घुस छेबु भन्छ नि, त्यसको पनि केही रिजन छ कि त्यसको चाहिँ केही
अब त्यसलाई चाहिँ अब त्यसबाट चाहिँ अब ध्वनि भनेको चाहिँ आगो भनेको चाहिँ यस्तो राम्रो चिज हो कि होइन, त्यसले चाहिँ अब हामीलाई चाहिँ ऊर्जा प्रदान गर्छ भन्नुहुन्छ।
पवित्र चिज?
जस्तै अब कुनै पनि अब त्यसले गर्दा हाम्रो मनभित्रको अन्धकारलाई चाहिँ मेट्ने त्यो पनि अब दियोले हाम्रो जीवन जसरी हाम्रो कोठामा चाहिँ नि अँध्यारो कोठामा बत्ती बालेपछि सम्पूर्ण अँध्यारो रुमको चाहिँ नि कोठाको चाहिँ अन्धकार हट्छ भने जस्तै अब हाम्रो त्यो ध्वनिले चाहिँ नि हाम्रो जीवनमा भएको सम्पूर्ण रोगहरू दुःखलाई नष्ट गर्ने शक्ति हुन्छ भन्ने पनि त्यसो मान्यता छ।
मलाई चाहिँ अहिले भर्खरै त्यो भन्ने बित्तिकै होल वर्षको दुःखहरू सबै आगोमा जलाइदिएको जस्तो पो आयो कि दिमागमा, अनि फेरि नयाँ एउटा जर्नी सुरु गर्ने जस्तो आयो कि दिमागमा, त्यो पनि हुनसक्छ खै।
त्यो अब त्यो छेड्ने दिनको कुरा गरौँ, त्यो छेड्ने दिनमा चाहिँ के के गर्नुपर्छ हामीले?
छेड्ने दिनमा त्यसै अब लगभग 11-12 बजीतिर नाखी बाजा बजाएर चाहिँ दाइहरू हाम्रो बुद्धचन्द्र दाईहरू उहाँहरू आउनु, बुद्धिबहादुर दाईहरू आउनुहुन्छ र 3 पटकसम्म जिब्रो छेड्ने व्यक्तिलाई लिइसकेपछि अनि जिब्रो छेड्ने बोलाउन आइसकेपछि जिब्रो छेड्ने व्यक्तिले चाहिँ नि आफ्नो परम्परागत पोसाक अनुसारले बाहिर आएर आफ्नो हातमा कलाली लिएको हुन्छ, बत्ती लिएको हुन्छ र त्यो सम्पूर्ण बोडीमा भएका शक्तिपीठहरूलाई मठ मन्दिरहरूमा पूजाआजा गरी बत्ती चढाएर अनि पाँचौँ गणेश स्थितको मञ्चमा राखेको मञ्चमा मञ्च बनाएको हुन्छ र त्यो मञ्चमाथि गएर चाहिँ हामीले जिब्रो छेड्ने कार्य
त्यो अनि अब त्यो हामीले जिब्रो छेड्दाखेरि हामीले त्यो बोक्ने देख्छौँ नि, त्यो बत्ती के भन्छ त्यहाँ, दीप
त्यसलाई चाहिँ के भन्छ त्यो बत्तीलाई
हुन्छ। जिब्रो छेड्ने बेलामा चाहिँ हामी महादीप भन्छौँ, 13वटा बत्ती भएको दीपको पनि दीप महादीप भने जस्तै होइन, 13वटा बत्ती भएको मन्दिर हुन्छ, भे भन्छ, नेवारी भाषाबाट भे भन्छ।
हाम्रो नेवारीमा चाहिँ के भन्छ त्यसलाई? हाम्रो यता भे भन्छ।
त्यसको चाहिँ के, त्यो चाहिँ किन?
त्यो चाहिँ के हो, त्यसको रिजन चाहिँ के हो?
त्यसको चाहिँ जस्तै अब हाम्रो यो अघि भने जस्तै अब जिब्रो छेड्ने पहिला हाम्रो यो जिब्रो छेड्ने व्यक्ति कि अघि किंवदन्ती जात्रा जिब्रो छेड्ने व्यक्तिलाई छ नि त्यो पक्री समाइसकेपछि विभिन्न अब जिब्रो छेडाइदियो, जिब्रो छेडाइसकेपछि त्यसमा पनि एउटा कस्तो जिब्रो छेडाइसक्यो, जिब्रो छेडाइसकेपछि मानिसहरू सुतिराख्दाखेरि भाग्ला भनेर महादीप बोक्न लगायो होइन।
ए
अनि हामी सुतिरहेको बेलामा चाहिँ कानमा नसुन्ने गरिकन भाग्ला भनेर जिब्रो छेड्ने व्यक्तिको खुट्टामा चाहिँ घुङ्ग्रू बाँधेको हुन्छ
ए
ए
होइन, ताकि चाहिँ नि त्यो थाहा पाओस् भनेर त्यसरी नै हामीले भयो, त्यसरी गरिरहेको थियो।
भनेपछि
पहिला पहिला त अब जस्तै परापूर्व कालमा त्यो जिब्रो छेड्ने व्यक्तिलाई त्यो महादीप बोकाउन लाउँछ नि, महादीप त 108 धार्नीको हुन्थ्यो,
ओहो,
108 धार्ने,
108 धार्नीको हुन्थ्यो अरे।
त्यो अब पहिला ख्याकलाई बोकाउने चाहिँ 108
108।
द्वारपाल भनौँ भने उहाँलाई बोकाउने 108 धार्नीको हुन्थ्यो अरे।
अहिले चाहिँ एप्रोक्सिमेटली कति किलो होला त्यो?
अहिले चाहिँ 17-18 केजी।
हो है। अनि 3 दिन फास्टिङ बसिसकेपछि केही नखाइकन अनि त्यत्रो 18-20 किलोको बोकेर अझ फेरि बडी पनि
बोकेर
हजुर
त्यो कस्तो कतिको गाह्रो हुन्छ
त्यो परिक्रमाको चाहिँ के हो त्यो?
हजुर।
कतिको गाह्रो हुन्छ तपाईँलाई?
अब गाह्रो भन्दा पनि जस्तै अब हजुर,
एक त घाम कस्तो लाग्छ नि 2 गते, कस्तो टन्टलापुर घाम लागिरहेको हुन्छ होइन? सो
अनि यस्तो नि जस्तै अब त्यसमा अब जिब्रो छेड्ने बेलामा हाम्रो अर्कै हाम्रो ब्रेन हाम्रो माइन्डलाई भनौँ न अर्कैतिर हामी मोडिरहेको हुन्छ। किन जस्तै अब जिब्रो छेड्ने बेलामा चाहिँ एक त जिब्रो छेड्ने बेलामा रगत नआओस् भन्ने हुन्छन् होइन, एक त अनि जस्तै अब भगवान्लाई पनि पुकारिरहेको हुन्छ, ले भगवान् भनेर सबैजनाले होइन प्रार्थना गरिरहेको हुन्छ, त्यो भयो। अनि जब हामीले यो जिब्रो छेड्ने बेलामा धेरै अब अलिक कसैलाई अब आफ्नो क्षमता अनुसारले पीडा पनि हुन्छ र पीडा हुँदाखेरि जब महादीप बोक्छन्, महादीपको भार चाहिँ जिब्रो छेड्ने भारभन्दा धेरै ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भारलाई कन्ट्रोल, त्यो दुखाइलाई कन्ट्रोल गर्नको लागि पनि, बिर्साउनको लागि भए पनि त्यो महादीप बोक्न लाउँछ।
मैले सोध्न खोजेको थिएँ, हाम्रो यो परिक्रमा चाहिँ यही यही ठाउँमा जानै पर्छ भन्ने छ कि आफूलाई?
कस्तो हो त्यो?
अहिले चाहिँ त्यो छैन। नर्मल चाहिँ हाम्रो यो बोडीको टोल टोल गली गलीमा चाहिँ घुम्नुपर्छ। त्यस पछाडि जिब्रो छेड्ने व्यक्तिको आफ्नो मनसायले कहाँ कहाँ घुम्न मन लाग्छ त्यहाँ चाहिँ आफ्नो खुसी चाहिँ घुम्न पाउनुहुन्छ।
सो तपाईँले एट टाइम छेड्दासम्म तपाईँले चाहिँ बोडीमा मात्र घुम्नु भयो कि तपाईँ 1-2 वर्ष चाहिँ कतै पनि?
म चाहिँ जस्तै बोडे मात्रै घुमेको, बाहिर चाहिँ घुम्न गइनँ, किनभने साथीहरू सबैजनालाई सपोर्ट पनि चाहिन्छ। घरमा पनि अब आफू मात्रै गएर हुँदैन, सब घरको मानिसहरू सबैजना घर नफर्किए, जिब्रो छेडेर घर नफर्किएसम्म के कस्तो होला भने उहाँहरूलाई पिर लागेको हुन्छ र त्यो पिर बुझाउनलाई भए पनि ढुक्कको लागि भए पनि म चाँडै चाहिँ म आफ्नो देशमा देशबुढीमा जसै घुमघाम गरेर म घर छिर्छु।
हो। तपाईँले सुरुमा छेड्दा र पछि छेड्दा कस्तो भयो एक्सपिरियन्स चाहिँ?
हजुर
सुरुमा त अलिक डर
त्यत्तिकै डर हुन्छ कि
हजुर।
हुन्छ कि कस्तो हुन्छ?
अलिकति?
अब डरको रूपमा भन्दाखेरि जस्तै अब अलिक कन्सियस भनौँ, कन्सियस चाहिँ अब फर्स्टमा भओस् या लास्टमा कन्सियस चाहिँ त्यति नै चाहिँ सावधानी चाहिँ हुनुपर्छ, सबै नीति नियम पूजाहरू गर्नुपर्छ। तर चाहिँ जस्तै अब अलिअलि चाहिँ नि फर्स्टमा पहिलो गर्नु र पछि गर्नुमा अलिअलि चाहिँ नि कन्फिडेन्ट चाहिँ हुन्छ। तर जिब्रो नछेडुन्जेल चाहिँ नि रगत आउला कि भनेर चाहिँ अलि त्यसमा अब ढुक्क चाहिँ भइ नहाल्ने चाहिँ नि अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अलिअलि मनमा चाहिँ अब ढुकढुक चाहिँ भइरहेको छ, खुल्दुली चाहिँ भइरहेको छ, के कस्तो होला अब यसपालिको मेरो जिब्रो छेड्ने जात्रामा राम्रो छेड्दाखेरि रगत आयो भने के गर्ने, त्यसो चाहिँ र अलिअलि चाहिँ नि अब डर वा चिन्ता चाहिँ लागिरहन्छ।
त्यही हो नि। अब यो सियो त हाम्रो नर्मल सियो त होइन है।
हजुर
सियोको चाहिँ के कसले हाम्रो त्यो तपाईँले अघि कसले बनाउँछ भनेर भन्दै हुनुहुन्थ्यो नि, के गर्छ त्यसको प्रोसेस चाहिँ के हो यो सियो चाहिँ?
हजुर हजुर। अब सुइरो बनाउँदाखेरि हाम्रो जिब्रो छेड्ने सुइरो बनाउँदाखेरि हाम्रो धर्मलाल दाई हुनुहुन्छ, उहाँले पहिला पहिला चाहिँ एक दिन पुरै व्रत बसेर बनाउनुहुन्छ अरे उहाँले होइन। अब व्रत बसेर बनाइसकेपछि एउटा सुइरो बनाइसकेपछि उहाँले 15 दिन जति शुद्ध तोरीको तेलमा डुबाइराख्नुहुन्छ। अनि त्यस पछाडि जुन दिन अब जिब्रो छेड्ने जात्रा हुन्छ त्यो बेला मात्र उहाँले चाहिँ नि आफ्नो ढुकुटीबाट त्यो सुइरोलाई निकालेर अनि हाम्रो मञ्चमा ल्याउनुहुन्छ र त्यो सुइरो उहाँले अब कर्मी नायके दाइलाई प्रधान नायके दाइलाई प्रदान गर्नुहुन्छ। प्रधान नायके दाइले चाहिँ नि कर्मी नायके दाइलाई प्रदान गर्नुहुन्छ। त्यसपछि उहाँले चाहिँ नि हामीलाई जिब्रो छेड्ने व्यक्तिले चाहिँ जिब्रो छेडाइदिनुहुन्छ
सो कति दिन अगाडि भन्नुभयो? 15 दिन अगाडि बनिसक्छ भनेपछि।
15 दिन अगाडि जति। हजुर।
अनि त्यो अब हाम्रो परिक्रमा सकिसकेपछि त्यो सुइरोलाई चाहिँ के गर्छ त त्यो सियो चाहिँ?
परिक्रमा गरिसकेपछि अब त्यो सुइरोलाई अब हामी आफ्नो घरमा आएर सुइरो घरमा ल्याएर घरमा अब घरको पूजा थालीमा राखेर हामी फेरि नित्यनाथको पूजा गर्न जानुपर्छ। नित्यनाथको पूजा आजा गरिसकेपछि नित्यनाथको दाहिनेपट्टि रहेको गणेश थान छ, गणेश थानको ठाउँमा चाहिँ त्यो सुइरोलाई हामीले ठोक्ने कार्य गरिन्छ।
त्यो चाहिँ पहिल्यैदेखि भएर आइरहेको हो कि?
ए त्यो
पहिल्यैदेखि नै त्यसरी नै भइरहेछ।
भनेपछि मैले त बुझेको त्यहीँ सकिने बित्तिकै त्यहीँ राख्छ कि भन्छ नि।
मैले त्यहीँ महालक्ष्मी मन्दिरमा
त्यस्तो होइन, घरमा आएर चाहिँ पहिला त्यो सुइरो चाहिँ घरमा आएर ल्याइन्छ।
निकालिसकेपछि चाहिँ ए फेरि घरमा ल्याइन्छ।
हजुर
मलाई पनि के लाग्थ्यो भन्दा नि त्यहाँ महालक्ष्मी मन्दिरमा निकालिसकेपछि म त त्यहीँको त्यहीँ ठोक्ने होला भन्ने होइन रहेछ भनेपछि।
अनि त्यो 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 फेरि हाम्रो त्यो अब त्यहाँ निकालिसकेपछि फेरि हाम्रो महालक्ष्मी मन्दिरको माटो
हजुर।
माटो त्यो चाहिँ के हो?
हाल्छ के के भन्छ नि त्यो पनि।
होइन, त्यो महालक्ष्मी मन्दिरभित्र लगेर चाहिँ नि सुइरो निकालिन्छ। सुइरो निकालिसकेपछि त्यो अब हामीले सुइरो सबैले देखाउँदै हामी यसै देखाउँदै घरमा आउँछौँ। घरमा ल्याइसकेपछि अनि जिब्रो छेड्ने व्यक्ति घरमा ल्याउने, घरमा ल्याइसकेपछि त्यो सुइरोलाई पूजा थालीमा राखेर अनि फेरि हामी नाटेश्वरको पूजा गर्न जान्छौँ र नाटेश्वरको पूजा गर्न गइसकेपछि अनि हामी त्यहाँ नाटेश्वरलाई त्यो सुइरो चढाइन्छ र सुइरो चढाइसकेपछि त्यो सुइरो लिएर हाम्रो धर्मलाल नकर्मी दाइले नै गणेश थानको मन्दिरमा ठोकिदिनु।
त्यो सियो निकालिसकेपछि त्यो माटो हाल्ने चाहिँ किन हो, त्यो
हजुर
घाउमा।
कारण चाहिँ?
हजुर। अब जस्तै अब धार्मिक परम्परा अनुसारले जब अब हाम्रो यो जिब्रो छेडेको जिब्रोको प्वालमा चाहिँ महालक्ष्मी भैरवनाथको माटो राखिदिन्छ, जुन प्रसाद स्वरूप राखिन्छ र त्यो माटो हालिसकेपछि जिब्रो छेडेको घाउ चाहिँ नि जिब्रोको घाउ चाहिँ नि चाँडै निको हुन्छ भने जनमानसको चाहिँ विश्वास छ। त्यही अनुरूप नै यो माटो हाल्ने कार्य चाहिँ हुन्छ।
ठिक छ। त्यो मलाई चाहिँ सोध्नु मन लाग्छ, त्यो पाल हुन्छ नि घाउमा, त्यो चाहिँ अब सकिसकेपछि खाइन्छ होला होइन, त्यस समय नै खाइन्छ जस्तो लाग्यो त्यहाँ पूजाको।
हजुर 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 हजुर। साइन।
त्यो पोल्दैन के हुँदैन त्यो घाउ?
अब जस्तै अब जिब्रो छेड्ने बेलामा हाम्रो बिच साइड साइडबाट जिब्रो छेडिन्छ होइन। जस्तै राइटमा छेड्दाखेरि चाहिँ अब खाने बेलामा हामी लेफ्टबाट खाने, तर त्यो हामीले छोइला खाँदाखेरि अब हामीले त्यो नेवारी परम्परा अनुसार हामीले छोइला अलि पिरो हुन्छ, त्यो खाँदाखेरि अलि चसक चसक चाहिँ घाउ चाहिँ चर्किन्छ, दुख्छ।
ए ए पोल्न चाहिँ पोल्छ।
हजुर, पोल्छ।
सो मलाई चाहिँ अब पहिल्यैदेखि के लाग्थ्यो भन्दा त्यही प्वालमा छेड्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
हजुर सर,
त्यही हो कि डिफ्रेन्ट डिफ्रेन्ट नै ठाउँ हुन्छ कि के हो?
हजुर सर। ए हजुर, त्यही पाल चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्टमा चाहिँ हामी छेड्नुपर्छ।
त्यो हिल भएर जान्छ है त्यसपछि चाहिँ।
निको भएर जान्छ, तैपनि त्यहाँ अलिअलि त्यो रिपेयर भएको हुनाले अलिक त्यहाँ छिराउनु चाहिँ अलिक गाह्रो हुन्छ।
त्यही पालमा पऱ्यो भने चाहिँ नि अलिक छिराउनु गाह्रो हुन्छ।
ए
तपाईँले अहिले चाहिँ फिल हुन्छ हुँदैन होला त्यो घाउहरू?
हजुर, अहिले चाहिँ जस्तै रिकभर भइसक्यो, टोटल्ली नै रिकभर भइसकेको छ।
कति कति टाइम लाग्छ रिकभर?
रिकभर हुनलाई जस्तै अब विदिन 1 विक चाहिँ नि निको हुन्छ। तर हामीले खाने बेलामा त्यो पालमा बाइचान्स हामीले मिस्टेकली जिब्रोमा टोकियो भने, घाउमा पऱ्यो भने चाहिँ लगभग 1 महिनासम्म रहन सक्छ।
ए,
एक महिना।
त्यत्रो इयर्स गरिसकेपछि चाहिँ तपाईँले चाहिँ किन चाहिँ अब चाहिँ गर्दिनँ भनेर एकचोटि रोक्नु भयो नि?
हजुर, अब नम्बर वानमा चाहिँ नि जस्तै अब आफूले मात्र किन गर्ने, अब न्यू जेनेरेसनलाई हामी हस्तान्तरण गर्नु, उहाँहरूलाई पनि यसको चाहिँ एक्सपिरियन्स चाहिँ गेन गरौँ भन्ने त्यस्तो त्यो प्लस अनि अब हाम्रो घरमा पनि अब विभिन्न अब फ्यामिली प्रब्लमहरू हुन्छन्, त्यस कारणले गर्दा पनि मैले छोडेको हो।
हाम्रो यो गर्दा चाहिँ कतिको इकोनोमिक कतिको बर्डन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अब इकोनोमिक, हजुर इकोनोमिक त अलिअलि चाहिँ जस्तै हुन्छ, बर्डन नै हुन्छ, किनभने अहिले त वडा कार्यालयबाट पनि दिनुहुन्छ, उहाँले दिनुहुन्छ, प्लस अनि त्यो पैसाले चाहिँ हामीले अब सबै आफ्नो जिब्रो छेड्ने व्यक्तिको घरमा सगुन दिन आउनेहरू, जिब्रो छेड्ने व्यक्तिलाई सहयोग गर्ने, सरसहयोग गर्ने, विभिन्न हारगुहार गर्ने साथीभाइहरूलाई खाजा खुवाई भोज पनि खुवाउनु पर्ने भएकोले चाहिँ अलिकति चाहिँ त्यो खर्च चाहिँ लाग्छ, अरू त सबै चाहिँ ठिकै छ।
एक्सपेन्सहरू कतिको सबै आफैले गर्नुपर्ने हो कि वडाबाट आएको पैसाले मात्र पुग्छ कि आफ्नो पर्सनल पनि खर्च हुन्छ होला?
हजुर, वडाकोले मात्र आएकोले त अलि पुग्दैन होइन, अब त्यो पनि अब प्लस अनि आफूले त्यो खर्च गर्ने व्यक्तिमा पनि अब भर पर्छ।
कति म्यानेज गरेर गर्ने भन्ने।
हजुर
ठिकै छ। अर्को फेरि अब इन्साइटफुल कुरा चाहिँ अब हामीले देखिरहेको हुन्छ नि त, हामी अब जात्रामा इन्भल्भ भइरहँदाखेरि त्यो जिब्रो छेड्ने निकाल्ने बेला त्यो पाँचौँ गणेशको रथ जान्छ नि, त्यो चाहिँ किन त्यो नआएसम्म
हजुर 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 हजुर, जस्तै अब त्यो चाहिँ हाम्रो पहिलेदेखि नै अब पाँचौँ गणेशको रोबर भनौँ न, उहाँको साक्षी, उहाँलाई साक्षी राखेर ल अब जिब्रो छेड्ने कार्य चाहिँ राम्रो भयो, सम्पन्न भयो अब भनेर चाहिँ अब जस्तै अब गणेश भनेको चाहिँ कुनै पनि कार्यको सिद्धिको प्रतीक हो, उहाँको सिद्धि विनायक पनि भन्छन् र उहाँको आशीर्वाद लिएर गऱ्यो भने चाहिँ कुनै पनि काम चाहिँ सिद्ध हुन्छ, पुरा हुन्छ भने चाहिँ नि जनमानसको विश्वास रहेको कारणले गर्दाखेरि उहाँलाई अब धन्यवाद स्वरूप प्लस ल भगवान् हजुरले दिनुभएको कार्य हामीले सिद्ध गऱ्यौँ, यो कार्यमा हजुरले सहयोग गर्नुभयो भनेर उहाँलाई प्रार्थना स्वरूपलाई उहाँलाई अगाडि राखेर चाहिँ गरिने।
म त किन लाग्छ होला सोचिरहेको जहिले पहिला। अनि ठिकै छ, अब यो जात्राको पनि अब छिर्नुपर्दा यो हाम्रोमा रथहरू छ नि त होइन, पाँचवटा।
हजुर
अनि जात्रा
जात्राकै कुरा भइरहेको भएर त्यो रथ जुदाउने त्यो चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब पहिला चाहिँ कस्तो भन्दाखेरि अब तल हाम्रो यो पहिला पहिला हामी बच्चा हुँदाखेरि पनि हाम्रो पाँचौँ गणेशको ढोकाबाट भनौँ, ढोकाबाट चाहिँ कोही पनि तल जानु हुँदैन भन्ने मनमा छ। अहिले अब मानिसहरूको जनसङ्ख्या बढेको कारणले हामी तल जान्छौँ र त्यसरी नै हाम्रो यो मन्दिरहरू सबै खटहरू तल कालिका माईका गएर चाहिँ घुमेर आउने भएको कारणले गर्दाखेरि अब तिमी बाहिर आएकोलाई हामी भित्र छिर्दैनौँ, छिर्न दिँदैनौँ भनेर चाहिँ त्यसरी गर्छन्। र त्यस्तै गरी अनि बाहिरबाट आउनु भएकाहरूले चाहिँ नि अब हामीले अगाडिको भित्रको देउटालाई चाहिँ नि अब फकाउने भनौँ न, अब जस्तै ल अब जसलाई हामी माफ गरौँ भने जस्तै क्षमा जस्तै चाहिँ उहाँको उताको प्रसाद उता हालेपछि चाहिँ नि अनि यता बाहिरको रथको खटको प्रसाद भित्रको मन्दिरको खटमा राखिसकेपछि अनि देउटाहरूलाई बाटो छोडेर चाहिँ।
ए, त्यो जुदाउने मात्र चाहिँ त्यो होइन रहेछ भनेपछि अब
हजुर
यो अब रोक्ने त हाम्रो त्यो रोक छेकिरहेको हुन्छ नि त महालक्ष्मी भैरवनाथले नै, त्यो किन होला त
हजुर हजुर हजुर
अझ एउटा
महालक्ष्मी भैरवनाथ नै के तपाईँलाई केही आइडिया छ यसको, किन होला त्यो महालक्ष्मी?
हजुर, अब महालक्ष्मी भैरवनाथ भनेको हाम्रो बोडेबासीको, बोडेको चाहिँ सबभन्दा भित्रको, बोडे बस्तीको सबभन्दा ठुलो देवी देवता भनौँ न, वसुन्धरामा हुनुहुन्छ। उहाँमा महालक्ष्मी भैरवनाथ भनेको, भैरव भनेको शिवजीको प्रतीक र महालक्ष्मी भनेको पार्वती माको प्रतीक भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब हाम्रो देशको रक्षकहरू भनौँ न, हामीलाई चाहिँ सुरक्षा प्रदान गर्ने उहाँ नैहरू भएकोले अब उहाँलाई सबभन्दा हामीलाई जस्तै हाम्रो घरमा हाम्रो आमा बाबुको आश भने जस्तै हामीले महालक्ष्मी भैरवनाथको आश भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब हाम्रो देशमा केही अनर्थ नगर भनेर चाहिँ नि उहाँहरूले चाहिँ उहाँहरूलाई चेतावनी स्वरूप चाहिँ त्यसो गरेको।
मैले चाहिँ के पनि सुनेको छ भन्दा हाम्रो यो जात्रा तल लग्ने भनेको हाम्रो कालिका माईको चाहिँ बिहे हुने भनेर त्यस्तो त्यस्तो पनि सुनेको छु।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँलाई के लाग्छ?
त्यो अब यसको लागि त हामी त्यो चानसिया जात्राको पनि के हो त्यहाँ
हजुर, चानसिया जात्रा।
त्यो के हो जस्तो लाग्छ तपाईँलाई?
अब चानसिया जात्रामा चाहिँ जस्तै अब मालाई चाहिँ अब तल लगिसकेपछि अब म बस्तीमा माइती गएको पनि भन्छन् कसैले होइन, यतातिर चाहिँ हाम्रो उतातिर माइती भएर यतातिर हाम्रो बोडे बस्तीभित्र अहिले दुछे दाईहरूकोमा राख्छन् र त्यहाँ चाहिँ अब उहाँको ससुराली भने जस्तो नि त्यसो भने जस्तो।
त्यही त है, मैले पनि त्यो सुनेर आएको हो कि खासमा पहिल्यैदेखि नै बिहे हुन्छ अनि पछि महालक्ष्मी भैरवनाथलाई चाहिँ बोलाउन बिर्सिन्छ अनि त्यही भएर
हजुर हजुर
त्यही
रिसाएर चाहिँ उसले बाटो छेक्छ भन्ने मैले सुने हो कि खासमा त्यो।
हामीलाई चाहिँ त्यस्तै सुने, त्यस्तै त्यही नै हो त होइन नि त्यस्तो।
हजुर हजुर। ए त्यो पनि हुनसक्छ होइन, तर अब मैले थाहा पाए अनुसारले चाहिँ मलाई मेरो जानकारीमा चाहिँ त्यो छैन होइन।
अनि फेरि त्यो अब पहिला पहिला मैले सुनेको चाहिँ होइन, हाम्रो यताको तपाईँलाई केही आइडिया
त्यही
हजुर
छ यो हाम्रोतिरको रथहरू उता तल पनि लग्ने, उता खोर्सानी बारीमा लग्ने होइन, खोर्सानी बारीतिर लगेर जात्रा गर्ने, थिमी लग्ने, त्यस्तो
यो चाहिँ यो निलबारैतिर होइन।
हजुर।
त्यस्तो केही कुराहरू सुनेको छौँ कि हामीले त। केही आइडिया छ तपाईँलाई?
यो तपाईँले त निलबारै यता नगदेश लगेको त याद छ होला।
त्यो चाहिँ कस्तो भन्दाखेरि हजुर यहाँ छ, त्यो चाहिँ थाहा छ।
त्यो त
त्यो त हाम्रो मेन चाहिँ हाम्रो मध्यपुरको जात्रा भनेको बिस्के जात्रा 32 खटको जात्रा भनेर हुन्छ नि होइन। पहिला चाहिँ हाम्रो 32 खटै हुन्थ्यो। हाम्रो बोडे नगदेश र तिग्नीहरू सबै मिलेर गर्दाखेरि हाम्रो 32वटा खटै हुन्छन्। अब विभिन्न कारणवशले अब हाम्रै अब देशवासीहरूमा अब नगदेश र ठिमीको बोडीहरू तिनीहरूको अब झैझगडा भएको कारणले गर्दा, मनमुटाव भएको कारणले गर्दाखेरि ल अब तिमीहरू चाहिँ आफ्नो देशको आफ्नो ठाउँको आफ्नै ठाउँमा जात्रा गर भनेर चाहिँ त्यसो गरेको कारणले गर्दाखेरि अब ठिमीको चाहिँ छुट्टै अब उहाँहरूको कतिवटा बाँकी छ, त्यो 25-26वटा बाँकी छ जस्तो छ, नगदेशको एउटा बाँकी छ, टिक्नीको एउटा बाँकी छ, बोडेको चाहिँ 7वटा खटहरू बाँकी छ। त्यस कारणले आफ्नै ठाउँमा चाहिँ अहिले जात्राहरू गर्नुहुन्छ।
त्यो मैले अघि सोध्नु उता हाम्रो खुर्सानी बारीमा लग्छ भने तपाईँलाई नि केही आइडिया छ?
हजुर हजुर। खुर्सानी बारीमा लग्दाखेरि चाहिँ कस्तो भने त्यहाँ अब हामी त्यहाँ लग्छौँ, उहाँहरू नै लिन आउनुहुन्थ्यो कि खुर्सानीबारीको दाइहरू नै सबै चाहिँ एउटा चाहिँ लानुहुन्थ्यो, जस्तो गणेश चाहिँ लानुहुन्थ्यो भने जस्तो लाग्यो।
ए कुन सबै खटै सबै खटै।
गणेश हो कि निलबारे, गणेश र निलबारे दुइटा हो कि एउटा लानुहुन्थ्यो अरे। पछि चाहिँ अब उहाँहरू चाहिँ लिन आउने कोही नभएर त्यस पछाडि नै हामी उता नलगाउने।
फेरि हामीले सुनेको चाहिँ हाम्रो यताको कुमारी पनि उता बालकुमारीमा जान्छ भन्ने त्यस्तै त्यस्तै नि सुनेको छु।
हजुर हजुर।
त्यो पनि हो, तपाईँले केही सुनेको छ यस्तो कुरा सुन्नुभएको छैन?
अब त्यसरी नै अब विभिन्न अब आफ्नो चाहिँ भनौँ समय सापेक्ष कुरा नमिलेपछि होइन मनमुटावको कारणले नलगेको हुनसक्छ।
ए भनेपछि यो फ्याक्ट चाहिँ हो।
यो चाहिँ हो।
ए
किनभने हामीले गणेश जसै हाम्रो निलबारै उता नगदेश लगेर नगदेशको गणेश चाहिँ सिद्धि गणेश चाहिँ निलबारे लान्थ्यो होइन।
नग्दैछ।
त्यो चाहिँ हामीले अब बच्चा बेलामा थाहा थियो। अहिले चाहिँ अब पछि उहाँहरूको केही अब मनमुटावले गर्दाखेरि चाहिँ लानु भयो,
हाम्रो यता बोडेको चाहिँ यता निलबारे लग्दैन है।
निलबारे लग्दैन। मैले जाने अनुसारले चाहिँ नि अहिले लानु भएको छैन।
पहिला त यता नगदेशको गणेश पनि उता बालकुमारीमा लगेर नरोकेसम्म त्यहाँ जात्रा सुरु हुँदैन भनेर भन्थ्यो नि होइन।
हजुर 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 हो,
त्यस्तो त्यस्तो कुरा पनि छ।
त्यो पनि त्यो बन्द भएको त धेरै भएको छैन क्यारे।
धेरै कहाँ धेरै भइसक्यो होला, तपाईँलाई याद छ त त्यो नगदेशको
त्यो थाहा छ, लगेको पनि थाहा छ। हामी लगभग 15-20 वर्ष भयो होला, 20 वर्ष जति भयो होला उता नलगेको।
ए फेरि एकचोटि लाने भन्ने पनि कुरा थियो नि 2-3 वर्ष अगाडि।
लाने कुरा थियो अस्ति 2-3 वर्ष अगाडि लाने कुरा थियो, कुरा मिलेन।
तर अरू केही क्वेसन्सहरू छ?
सो तपाईँलाई चाहिँ यो अहिले तपाईँले छोड्नु भएको पनि अब न्यू जेनेरेसनहरूलाई अलिकति होस् भनेर, तर एक वर्ष चाहिँ नभएर तपाईँले फेरि गर्नुभएको थियो, त्यो बेला चाहिँ कोही थिएन कि कस्तो हो?
हजुर हजुर। त्यो बेला चाहिँ जस्तै अब पहिलाको बुद्ध कृष्ण दाइले चाहिँ नि उहाँको आमा बित्नु भएको थियो र आमा बित्नु भएको कारणले गर्दाखेरि उहाँले जुठो पर्दाखेरि हाम्रो यसको यसो धार्मिक कार्यहरू गर्नु हुँदैन भने हाम्रो जनमानसको विश्वास रहेको कारणले गर्दाखेरि उहाँले छोड्नु भयो र उहाँले छोडिसकेपछि विभिन्न पत्र पत्रिकामा आयो कि बोडीमा जिब्रो छेड्ने जात्रा हुँदैन भनेर आयो। अनि मैले किन नहोला, हाम्रो बोडीमा जात्रा नहुने रहेछ भनेर चाहिँ हेर्दाखेरि यसो यो बुद्ध कृष्ण दाईको आमा बित्नु भयो र उहाँले जुठो परेको कारणले गर्दाखेरि जिब्रो छेड्न उहाँले नछेड्ने र जिब्रो नछेडेपछि जिब्रो जात्रा चाहिँ नहुने त्यस्तो जनमानसमा भएको कारणले गर्दाखेरि त्यसो भने समाचार सुन्नमा आयो।
होइन होइन, यो मात्र होइन कि पछि पनि तपाईँले अब
तपाईँले एकचोटि चाहिँ ल अब चाहिँ तपाईँले छेड्दैन भनेर कुरा आएको थियो कि, अनि त्यसपछि फेरि त्यो बेला अझ तपाईँले स्टेप इन गर्नुभयो, त्यो बेला चाहिँ कोही थिएन।
हजुर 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 हजुर। त्यो बेला चाहिँ कस्तो भन्दाखेरि अब 72 सालको भूकम्पमा भनौँ न, भूकम्पमा अब 72 सालको जिब्रो छेड्ने बेलामा अब साथीहरूलाई अब नयाँ साथीहरूलाई बोलाउँ भनेर मैले अब विभिन्न घरमा पनि अब समस्याहरू आउनु थाल्यो।
आह्वान गरे जस्तो।
त्यसो आएको कारणले थियो अब आफै ल यसपालि चाहिँ जिब्रो नछेड्ने भनेर आएँ भनेको थिएँ 71 सालमा। अनि जब अनि 72 सालको भूकम्प आएर 72 सालको भूकम्पमा आउँदाखेरि हाम्रो बोडीवासीमा चाहिँ कुनै पनि जस्तै बोडीवासीको कुनै पनि घरहरू पनि भत्किएन, कसैलाई घाउ पनि लागेन, कसैलाई चोटपटक पनि लागेन, कोही मान्छे पनि बित्नु भएन। त्यस कारणले गर्दाखेरि भगवान्प्रति आस्था बढ्यो होइन। ए हो रहेछ हाम्रो यो जिब्रो छेड्ने जात्रा मनायो भने साँच्चैकै हाम्रो बोडीमा अनावृष्टि नहुने, अतावृष्टि नहुने, महामारी नआउने, महाभूकम्प नआउने, धर्मप्रति चेष्टा बढ्ने, विभिन्न देशबाट आउनुभएका पाहुनाहरूलाई पाल्न सकिने भने त्यस्तो मनमा जाग्यो। र त्यसपछि मैले अनि 2073 सालमा मैले यो आजीवन मैले जति बेलासम्म गर्न सक्छु, जिब्रो छेड्न सक्छु त्यो बेलासम्म गर्छु भनेको थिएँ। तर बाइचान्स अब होइन, अब 73 साल गरिसकेपछि 72 साल 73 सालसम्म गरेँ। अनि 74 सालको गर्ने बेलामा मलाई विभिन्न अब होइन अब खासी प्रब्लम पनि आयो। अनि अरू सबै साथीहरूलाई पनि मौका दिनुपर्छ जस्तो लाग्यो। अनि त्यसपछि मैले त्यसबाट चाहिँ छोडेको हुँ।
त्यसपछि फेरि उहाँ नै आउनुभएको थियो, उहाँले पनि पहिला पनि छेडिसक्नु भएको थियो है।
हजुर हजुर हजुर। बुद्धकृष्ण दाईले त्योभन्दा पहिला अगाडि 4 वर्ष 4 पटक चाहिँ गर्नुभएको थियो।
त्यसपछि अहिले चाहिँ फेरि उहाँले छेड्नुभयो, अब अहिले फेरि उहाँको
उहाँको पनि उहाँकै छोरा
हजुर हजुर
सुजन दाईले
छोराले छेडिरहनु भएको छ। सो तपाईँलाई यो नयाँ जेनेरेसन्सहरू इन्भल्भ हुँदा चाहिँ कस्तो लाग्छ?
हजुर। त्यस एकदम रमाइलो लाग्छ, खुसी लाग्छ र साथीभाइहरूलाई पनि होइन अझै आफूले सक्दो सहयोग चाहिँ गरौँ गरौँ जस्तो लाग्छ।
सो योपालि डिसाइड भइसक्यो कि उसैले गर्छ कि
अहिलेसम्म चाहिँ नि फिक्स भएको छैन। अब यो 15 गते वा चारधाम हालिसकेपछि मात्र निश्चय हुन्छ कि अब यही यहीले नै जिब्रो छेड्छ भने चाहिँ त्यो बेला चाहिँ हामीले कन्फर्म।
मेबी यो पोडकास्ट रिलिज हुने बेलासम्म त भइसक्छ होला।
भन्ने बेलासम्म फिक्स भइसक्छ होला भनेपछि ओके।
हजुर
अनि उहाँहरूको फ्यामिलीमा त 3जना 4जनाले छेडिसक्नु भयो क्यारे होइन
हजुर। उहाँको फ्यामिली 3जनाले छेडिसक्नु। बुद्धकृष्ण दाई भयो, कृष्णचन्द्र दाई भयो, अनि सुजन बागा भाइ
अहिले चाहिँ है। सुजन उसले दुईचोटि एकचोटि
दुईचोटि
दुईचोटि गरिसक्यो।
दुईचोटि हो।
गरिसक्नु भयो उहाँले पनि।
सो अहिले यो जुन अहिले कल्चरमा अलिकति एक्टिभ देखिरहेको छ हाम्रो यङ जेनेरेसन्सहरू पनि, सो उहाँहरूलाई के भन्न चाहन्छु मेसेज?
के मेसेज?
त्यस उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अब होइन बाहिरी देशको पनि, देशको भन्दा पनि विभिन्न अब वेस्टर्न कन्ट्रीको भन्दा पनि हाम्रै देशको कुनै पनि रीतिरिवाजहरूलाई होइन प्रमोट गरौँ। किनभने हामीले चाहिँ अब प्रमोट गर्ने भनेकै नयाँ पुस्ताको हातमा छ। हामीले त सरसल्लाह मात्र दिने हो र नयाँ पुस्तालाई हाम्रो कला संस्कृति परम्परालाई जोगाइराख्ने जिम्मा त हाम्रो युवा पुस्ताको हो। त्यस कारण उहाँहरूलाई चाहिँ नि धेरै अब welcome पनि भन्न चाहन्छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु।
सो एउटा लास्ट क्वेसन मलाई सोध्नु मन लाग्यो। पहिला जुन तपाईँले अलिकति तपाईँको चाइल्डहुडमा तपाईँको अलिकति यङ एजमा हुँदाको जात्रा र अहिलेको जात्रामा कतिको फरक?
हजुर हजुर
किनभने अहिले एकदम वेस्टर्नाइजेसनले गर्दा, मोबाइल यताउताले गर्दा होइन मान्छेहरू बाहिर पनि धेरै गइरहेछन् विदेश, त्यसले गर्दा कतिको फरक पाउनु भएको छ तपाईँले त्यो टाइममा र अहिले कति इन्भल्भमेन्ट बढाएको छ कि घटाएको छ, के छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। पहिलाको भन्दा त जसै अब मानिसहरू चाहिँ अब जनसङ्ख्या बढेको कारणले चाहिँ धेरै बढेको छ। तर चाहिँ जात्रा मनाउनु चाहिँ जसै भनौँ न जात्रा मनाउने बेलामा अब कहिलेकाहीँ हाम्रो खट उचाल्ने मान्छे नभइरहेको हुन्छ होइन, त्यस्तो भइरहेको हुन्छ।
त्यो पनि एउटा कुरा एकदमै मलाई त्यो लाग्छ
किनभने बाहिरको मान्छेहरूलाई हामीले अब खट बोक्न लगाएर तिनीहरूलाई विभिन्न एक्सिडेन्ट जस्तै खट पल्टाइदिने, खट जुडाउने भयो, त्यसो गर्ने भएको कारणले गर्दाखेरि अब बच्चाहरूलाई एक्सिडेन्ट पनि हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले बाहिरको भन्दा चाहिँ अब देशवासीहरूले नै जात्रा गरोस् भन्ने चाहन्छौँ। र त्यो चाहिँ अहिले हामी देशवासीको अलि जात्राप्रति चाहिँ नि अब चासो चाहिँ घट्दै गएको जस्तो लाग्छ।
है, धेरै
अलिकति इन्भल्भमेन्टै कमै छ जस्तो लाग्छ है
कमै छ जस्तो लाग्छ कि तपाईँलाई? कस्तो त्यो पहिला टन्नै हुन्थ्यो कि? मैले किनभने भिडियो पनि हेरेको छु, मान्छेहरू त त्यति नै छ होइन, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ, मान्छेहरू घट्या छ कि खट बोक्ने मान्छेहरू त
पुरानो।
मान्छे जसै अब पपुलेसनको अनुसारले चाहिँ बढेको छ, हेर्नेहरू दर्शकहरू चाहिँ बढेको छ, तर त्यो जात्रामा इन्भल्भ गर्नेहरू जसै खट बोक्नेहरू भयो होइन, विभिन्न अब पूजाआजा गर्नेहरू चाहिँ अलि भनौँ न पहिलाको तुलनामा चाहिँ अलिक घटेकै छ।
छन् होइन बढिया छ तर ठिक छ। अब अलमोस्ट हाम्रो यो सकिनै लागिसक्यो। so हजुरको कुनै अहिले फ्युचर प्लान्सहरू कुनै छ, पेन्टिङ्सहरू कुनै पर्टिकुलरली गरिरहनु भएको या कुनै एक्जिबिसन तपाईँले
We've come to an end. Yeah.
हजुर,
गर्न खोजिराख्नु भएको त्यस्तो केही छ कि तपाईँको?
अहिले तत्काल चाहिँ मैले पेन्टिङ मात्र गरिरहेको छु, एक्जिबिसनको चाहिँ मेरो कुनै टार्गेट छैन। पछि चाहिँ नि अब पेन्टिङहरू भयो भने चाहिँ त्यसको लागि चाहिँ हामीले म्यान मेकअप गर्नुपर्छ।
फेरि अब जिब्रो छेड्ने कोही भएन भने तपाईँ फेरि तपाईँको त्यस्तो केही छ
हजुर
Plan.
कि म अब कोही भएन भने म गर्छु भन्ने त्यस्तो प्लान्सहरू केही छ त?
हजुर। अहिले त्यस्तो चाहिँ अहिले तत्काल चाहिँ त्यो प्लान चाहिँ छैन होइन, किनभने जस्तै मानिस भनेको जस्तै हामी भनेको चाहिँ नि सर्टेन छैन होइन। त्यस कारणले गर्दा के हुन्छ भविष्यको कुरा त्यो चाहिँ भविष्यकै अब गर्वमा राख्थ्यौँ,
त्यो फेरि पनि त्यस्तो आयो भने तपाईँले खुसीका साथ तपाईँले गर्नु
त्यहाँसम्म पनि नजाउँ होइन।
त्यसो पनि नगरौँ फेरि, अब त्यसो भयो भने।
ठिक छ, त्यसो भए ल हुन्छ। We are about to end.
एकदम
Thank you, thank you एकदम तपाईँले आइदिनु
तपाईँले
हस्, धन्यवाद। तपाईँहरूले पनि मलाई एउटा दुईवटा आफ्नो मनको कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो र साथीभाइहरूलाई पनि धेरै धन्यवाद।
भएकोमा एकदम thank.
म जुजुभाइ बासन श्रेष्ठको तर्फबाट र मेरो देशवासीको तर्फबाट हजुर सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो हाम्रो तर्फबाट एकदम
हुन्छ, thank you, thank you.
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। So guys, if you wanna see हाम्रो के रहेछ जिब्रो छेड्ने जात्रा अनि बिस्केट जात्रा भन्ने चाहिँ 2082 साल अब आउँदैछ, अलमोस्ट 2 हप्ता हप्ता पछाडि 2 गते चाहिँ हुन्छ यो जात्रा।
2 हप्ता बाँकी छ,
सो तर जात्रा चाहिँ 1 गतेदेखि नै सुरु हुन्छ।
सुरु हुन्छ।
So guys, if you wanna come check out, you guys are
Madhyapur ठिमीभरि नै जात्रा हुन्छ। सो ठिमीमा कति कतिदेखि हुन्छ आशिष दाई? चैत्र कति गतेदेखि हुन्छ?
कति 30 31, सो सेम टाइमै हो
कति 30
यसपालि 31 भयो।
एभ्री।
31 गतेदेखि हुन्छ। ठिमीमा हुन्छ चानेसे जात्रा भनेर हुन्छ। बोडेमा पनि 1 गते चानेसे जात्रा भनेर हुन्छ, 2 गते हिनेसे जात्रा भनेर हुन्छ, नगदेशमा पनि हुन्छ होइन।
नगदेशमा हुन्छ,
बोडेमा 1 गते दिवा जाने हुन्छ अनि राति चाहिँ चानेसे जात्रा हुन्छ 1 गते नै।
31मै हुन्छ, चानसे
अनि त्यसको भोलिपल्ट 2 बजे हिनेसे जात्रा हुन्छ, टिग्नीमा नि हुन्छ।
टिग्नीमा नि हुन्छ same time.
सो हाम्रो चारै ठाउँमा एकदम भव्य जात्रा हुन्छ। हाम्रो सिन्दुर जात्रा, जिब्रो छेड्ने जात्रा, नगदेशमा every place. So you guys, if you guys are interested, you guys can come along and just enjoy what it is like to be a part of Jatra.
Yeah, you're welcome.
So thank you. यति भनेर म मेरो शब्दहरू यही टुङ्गाउन चाहन्छु।
Thank you guys. Thank you again sir, तपाईँलाई तपाईँको टाइम दिनुभयो।
Thank you.
Thank you. Bye bye guys.